नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने कसरतले एमाले तरङ्गित र उसको नेतृत्व सशङ्कित छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीकै सहयोगमा दुई कार्यकाल राष्ट्रपतिको पदमा रहिसकेपछि पुनः एमालेबाट सक्रिय राजनीतिमा फर्कने उहाँको चाहनालाई विभिन्न कोणबाट व्याख्या भइरहँदा कतिपयले एमालेमै ओलीबाट बहिष्कृत समूहको उक्साहटमा उहाँ सक्रिय बन्न खोजेको भनिँदैछ। तर एमाले नेतृत्व उहाँलाई पार्टीमा प्रवेश निषेध नै गर्ने रणनीतिमा छ। नजिकै गरेको विधान महाधिवेशनमा उहाँलाई पुरै माइनस गरेर अघि बढ्ने पार्टी अध्यक्ष ओलीको कसरत छ र यसमा अब विद्या भण्डारीको अबको मुभ के होला? यही पृष्ठभूमिमा अघि बढिरहँदा सरकार परिवर्तन समेतको हल्ला चलिरहेको छ। यिनै समसामयिक विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सूर्य पाठक, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद सर।
र हामीसँग हुनुहुन्छ पत्रकार तथा विश्लेषक हरिबहादुर थापा, स्वागत छ, नमस्कार। पहिला म सूर्यजीबाट जान्न चाहन्छु, अब बैठकहरू पनि बसिरहेछ, निर्णय के गर्ने, विद्या भण्डारीको सक्रिय राजनीतिमा प्रवेशलाई कसरी रोक्ने भनेर सम्भवतः यो अहिले एमालेको मुख्य आपत्ति चाहिँ विद्या भण्डारी सक्रिय राजनीतिमा फर्किएकोमा हो वा केपी ओलीलाई विस्थापित गरिदिने डर हो?
विद्या भण्डारी सक्रिय राजनीतिमा फर्किएको भन्दा पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने कुरालाई सैद्धान्तिक हिसाबले बुझ्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो भनेको के हो भने हाम्रो संविधानले परिकल्पना गरेको राष्ट्रपति भनेको चाहिँ संविधानको संरक्षक हो, अभिभावक हो, नेपाली सेनाको प्रधानमन्त्री हो। सँगसँगै अभ्यासको हिसाबले पनि पहिलाको राष्ट्रपति पनि त्यो एउटा मर्यादामा रहनुपर्छ। त्यसकारण राष्ट्रपति भइसकेको व्यक्ति त्यो मर्यादामा रहनुपर्छ भन्ने चाहिँ यो सैद्धान्तिक कुरा हो भन्ने मलाई लाग्छ।
पार्टीमा प्रवेश त गरे हुन्छ, तर केपी शर्मा ओलीलाई चुनौती दिने गरी चाहिँ होइन, सदस्य बने हुन्छ, अरू क्रियाकलाप अगाडि बढाए हुन्छ, पार्टी अध्यक्षलाई सहयोग पुग्ने गरी, तर नेतृत्व नै ताक्नु भनेको चाहिँ यो असम्भव प्राय हो।
होइन, हामीले राष्ट्रपति हामीले सँगसँगै अर्को पनि भनेका छौँ। होइन, यो नेतृत्वको सवाल दोस्रो कुरा हो। पहिलो कुरा हाम्रो यसमा सैद्धान्तिक कुरा हो। सैद्धान्तिक कुरा के हो भने राष्ट्रपति भनेको हाम्रो संविधानले परिकल्पना गरेको राष्ट्रपति भनेको निष्पक्ष संस्था भन्ने हाम्रो बुझाइ छ। कुनै एउटा दलबाट राष्ट्रपतिमा सिफारिस हुन्छ किन हामीले दलले सिफारिस गर्ने गरेका छौँ, यो देखिहाल्नु भएकै छ। तिनवटा राष्ट्रपति भयो, तिनटै दलबाट गए। अनि फेरि त्यो राष्ट्रपतिले चाहिँ राष्ट्रपति कार्यकालको समाप्तिपछि त्यही दलमा आउँछु भन्ने मनस्थिति माइन्डसेटमा काम गर्यो, त्यसको निष्पक्षतामाथि प्रश्न उठ्छ कि उठ्दैन? त्यस कारणले कहिलेकाहीँ कस्तो हुन्छ भने म एउटा उदाहरण हजुरलाई दिन्छु। खिलराज रेग्मीलाई चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाइयो कुनै बेला, त्यसपछि नेपालको अदालतमा के पर्यो भन्ने कुरा त सुरेन्द्र शमशेरले अन्तिममा एउटा मन्त्री बार्गेनिङ गर्ने ठाउँसम्म नेपालको अदालत पुग्यो भनेपछि यस्ता कुराहरूमा बोल्दाखेरि, यस्ता कुराहरूमा दृष्टिकोण सार्वजनिक गर्दाखेरि, यस्ता कुराहरूमा पार्टीहरूले आफ्नो पोजिसन लिँदाखेरि भविष्यको कुरालाई समेत हेरेर लिनुपर्छ भन्ने चाहिँ अहिले चलेको बहस हो।
ठिक छ, म तपाईँसँग आउँछु। हरिबहादुरजीलाई मेरो प्रश्न, जस्तो एमाले अहिले सशङ्कित तरङ्गित भइरहेको छ नि विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा फर्कने उद्घोषसँगै, उसको मुख्य डर भनेको चाहिँ पार्टीमा आयो भने राष्ट्रपतिको गरिमा क्षीण हुन्छ, क्षयीकरण हुन्छ भन्ने हो वा पार्टी अध्यक्ष केपी शर्मा ओलीको त्यो नेतृत्वमाथि उहाँले धावा बोल्नुहुन्छ भन्ने डर हो?
एमालेको आन्तरिक कुरा चाहिँ उहाँले सूर्य सरले भन्नुहोला।
तर बाहिरबाट हेर्दा तपाईँ के विश्लेषण गर्नुहुन्छ?
खास गरिकन राष्ट्रपति भनेको एउटा संवैधानिक रूपले पनि मर्यादित र सबैभन्दा उच्च स्थानमा पुगेको व्यक्ति, त्यो व्यक्तिले राज्य सञ्चालनका क्रममा सबै निष्पक्ष तवरले काम गरेको भन्ने अनुभूति इतिहासको एकदम पछिसम्म पनि जवाफ दिइरहनु पर्ने हुन्छ। र त्यो अब यो बिचका अनेक गतिविधिहरू छ, म त्यसमा पछि भनौँला। अब राष्ट्रपति भइसकेको व्यक्तिको मूलभूत दायित्व भनेको चाहिँ एउटा मर्यादा, पद्धति, प्रचलन, परम्परा स्थापित गर्ने पनि हो। कानुन संविधानमा जेसुकै लेखेको होस् अथवा कानुन संविधानले उहाँको अधिकारलाई कुण्ठित नगरे पनि एउटा त्यो पदमा पुगिसकेपछि त्यो पदको गरिमाका लागि र पछिसम्म भोलिका इतिहासमा अब उहाँको यो जुन अहिले लडाको छ त्यसले अब भोलिको राष्ट्रपति निर्वाचनलाई एकदम सकस पार्ने एकदम लगभग निश्चित छ। किनभने दलका व्यक्ति गयो भने चाहिँ त्यो खालको चाहिँ पछि फर्किँदाखेरिको समस्या सिर्जना गर्छ भन्ने अब यो तथ्यबाट स्थापित हुन्छ। त्यो कारणले गर्दा उहाँले अब यो अहिले उहाँको यता आइ चाहिँ बल मिच्याइ हो जस्तो लाग्छ। उहाँको त्यो संवैधानिक पद्धति मर्यादाको खिलाफमा गएर उहाँको त्यो एमालेको आन्तरिकमा होला झगडा होला त्यो फरक कुरा, तर उहाँले व्यक्तिगत रूपमा चाहिँ सोच्ने के हो भने उहाँको कार्यकालै एकदम धेरै विवादित भयो। राष्ट्रपतिको कालखण्डभरि त्यो उहाँले अब प्रतिपक्षी दल अथवा काङ्ग्रेसको हुँदाखेरि चाहिँ उहाँले विधेयक अध्यादेशै रोक्नु भएको छ। त्यसको अध्यादेशको लागि सूचनाको हक समेत प्रयोग गर्नु परेको अवस्था छ। 74मा भन्नुहोस् न, राष्ट्रिय कार्तिकमा त 74को कार्तिकमा चाहिँ शेरबहादुर देउवाले राष्ट्रिय सभा निर्वाचन सम्बन्धी अध्यादेश लग्नुभयो, तर स्वीकृतै भएन। 74 फागुनसम्म उहाँ चाहिँ गर्नुभयो।
त्यही त यहाँनिर अर्को प्रश्न पनि,
त्यसपछि मेडिकल सम्बन्धी पनि त्यतिखेरै गयो, त्यो स्वीकृत भएन होइन।
नागरिकता विधेयक पनि उहाँले प्रमाणीकरण गर्नु भएन, अध्यादेशहरू पार्टीको कार्यकर्ताको रूपमा साइन गरिदिनु भयो भन्ने आरोपहरू छ नि।
नागरिकता विधेयक पनि उहाँले गर्नुभयो होइन। त्यो अध्यादेश मलाई अहिले लागेको चाहिँ के हो भने उहाँ यसैमा मैले सको उहाँले एक किसिमले त्यतिखेर रबर स्ट्याम्प बन्नुभयो भने गम्भीर आरोप लाग्यो उहाँमाथि पार्टीको र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको, अहिले हालमा पनि प्रधानमन्त्री हुन्छ, मैले तत्कालीन कुरा गरेको छु, तत्कालीन प्रधानमन्त्रीको रबर स्ट्याम्प अथवा एउटा शाखा कार्यालय शीतल निवास चाहिँ प्रधानमन्त्री कार्यालयको शाखा कार्यालयमा रूपान्तरित भयो र तपाईँ हामीले लेख्या, तपाईँ हामीले नै बहस गरेको त्यतिखेरको अलिकति सम्झनामा ल्याउनुहुन्छ भने त्यो कालखण्ड त उहाँको एकदम तितो छ नि, सम्झिँदा पनि पिरो हुन्छ नि आजको दिनमा पनि होइन त।
मेरो अर्को प्रश्न यही घटनाक्रमलाई लिएर नि, यही पृष्ठभूमिमा म अर्को प्रश्न पनि गर्न चाहन्छु। हामीले त्यो विभिन्न विधेयकहरू उहाँले हस्ताक्षर गरेर लिएर जानुभएको देख्यौँ, नागरिकता विधेयक प्रमाणीकरण नगरिदिएको, दुई दुई पटक हाउसले पठाउँदा पनि भन्ने कुराहरू, विभिन्न आरोपहरू छ नि उहाँमाथि होइन। त्यो घटनाक्रमलाई हेर्ने हो भने त नेकपा एमाले आफ्नो अभिष्ट पुरा गराउनका लागि त्यो अध्यादेश मार्फत उहाँलाई प्रयोग गरेको देखियो नि त, राजनीतिमा मुसेको देखियो। अहिले नेकपा एमालेलाई राष्ट्रपतिको पद क्षयीकरण हुन्छ पुनः सक्रिय राजनीतिमा फर्किएपछि भन्ने नैतिक आधार रहन्छ त?
होइन, जसरी एउटा मैले त्यही त अघि भने
त्यो प्रश्न त गर्न सकिन्छ नि नेकपा एमालेलाई। उसले आफू अनुकूल राजनीतिमा प्रयोग गर्यो आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका लागि, अहिले फेरि उहाँ सक्रिय राजनीतिमा आउँछु भन्दाखेरि निष्ठा क्षयीकरण हुन्छ, गरिमा जान्छ भन्ने नैतिक अधिकार नेकपा एमालेलाई आजको दिनमा छ कि छैन भन्ने प्रश्न पनि अहम छ नि।
त्यो त्यतिखेरको क्रियाकलाप हेर्नुहुन्छ भने उहाँले पार्टीकै क्याडरको रूपमा काम गर्नुभएको, एउटा पार्टीकै नेता, एमालेकै अर्को नेताले जसरी काम गर्नुहुन्थ्यो उहाँले राष्ट्रपति भएर नि एमालेकै नेताको हैसियतमा काम गरेको हो। त्यो कारणले गर्दा अहिले त्यो जसरी राष्ट्रपतिको कार्यालयलाई प्रयोग कि दुरुपयोग के भने दुरुपयोग गरियो, त्यसै गरी चाहिँ अब अहिले उहाँले फर्किन्छु भन्दा उहाँले त्यतिखेर त पार्टीकै काम गर्नुभएको थियो, अहिले पार्टीकै काम गर्ने के को आपत्ति? त्यो त प्रश्न आउँछ नै, प्रश्न आउँछ, स्वाभाविक हो।
हो, त्यो प्रश्न गरेको मैले।
किनभने त्यो तपाईँको उहाँको त्यो कालखण्ड हेर्ने हो भने उहाँको कालखण्डमा हरेक कुरा चाहिँ एमालेको तर्फबाट गएका कुनै पनि प्रस्तावलाई रोकेको छैन। तपाईँले सम्झिनुहुन्छ भने त्यो 78 जेठ 7 कि 8 भन्ने मध्यरातमा 1:49 प्रतिनिधि सभा विघटन भएको दृश्य हेर्नु त मध्यरातमा पनि विघटन हुन्छ। एउटा औपचारिक राष्ट्रपति भन्दा एकदम औपचारिक भोलिपल्ट 11 बजी गरे भइहाल्छ भने के फरक पर्थ्यो? मध्यरातमा के अरे 1:49 गएर गर्नु पनि जरुरत थियो र थिएन। त्यो त एउटा संवैधानिक पद भएको त्यो अफिसको पनि एउटा डेकोरेसन मेन्टेन होला नि त। दिउँसो औपचारिक समयमा औपचारिक समय त्यति प्रतिनिधि सभा विघटन जस्तो त्यति ठुलो भयङ्कर ठुलो निर्णय मध्यरातमा गरेछ, त्यो कोतपर्व जस्तै गरी गरी अवस्था छैन। त्यसले त उहाँले त पार्टीको पुरै नै वफादारिता निर्वाह गर्नुभएको। त्यो कारणले त अहिले उहाँले फर्किन्छु भन्दा चाहिँ उहाँले त्यहाँ हुँदा राजनीति गर्नुभएको थियो, अब फेरि राजनीति गर्नु त कुन ठुलो कुरा, ठुलो कुरा होइन।
त्यही त मेरो प्रश्न त्यो हो नि
तपाईँले त्यो प्रश्नको चाहिँ जवाब उहाँले पार्टीले त्यसरी उहाँले मर्यादा त्यतिखेर राखेको भए आज पनि मर्यादा राखिरहनुपर्छ भन्नु पर्थ्यो होइन त। त्यो मर्यादा नराखेको कारणले गर्दाखेरि फरक हुनसक्छ।
सूर्यजी, धेरै प्रश्न त नेकपा एमाले माथि सोझिएको छ नि त। कतिपय प्रश्नहरू चाहिँ संविधानको हुन्छ होला, कतिपय कानुनको हुन्छ होला, कतिपय चाहिँ नियतका प्रश्नहरू पनि हुन्छन् के। आफू अनुकूल राष्ट्रपतिलाई प्रयोग गराउँदाखेरि राष्ट्रपतिको गरिमा नघट्ने, अहिले आफूलाई आफ्नो नेतृत्वमाथि कसैले धावा बोल्न थालेको महसुस भयो भने राष्ट्रपतिको गरिमा संविधान ह्यान त्यान भनेर जनता भुलाउने पनि त ठिक होइन नि।
अब यस्तो छ, त्यति बेला चाहिँ केही घटनाहरू नेपालको राजनीतिमा ठिक छ।
मलाई अनुकूल हुँदा म प्रयोग गर्छु, तर म माथि नै प्रहार हुने गरी चाहिँ प्रयोग हुनु भएन है भन्नु पनि कति जायज हो?
मैले हजुरको प्रश्न पुरै नबुझेँ, आशय चाहिँ बुझेँ। अहिले उहाँले पनि भन्नुभयो त्यति बेला कतिपय यस्ता घटनाक्रमहरू भए जुन चाहिँ विवादमा आए। राष्ट्रपतिको तर्फबाट त्यति बेला के व्यक्त गरियो भने मैले नेपालको संविधानको परिधिभित्र रहेर नेपाल सरकारले सिफारिस गरेका कुराहरूलाई कार्यान्वयन गर्नु मेरो दायित्व र कर्तव्य हो, त्यसलाई मैले पालना गरेको भनेर उहाँले तर्क गर्नुभयो। तर अहिले मान्छेलाई चाहिँ फेरि त्यो आशंकालाई बल पुग्ने गरी फेरि उहाँको गतिविधिले चाहिँ अलिकति मान्छेलाई आशंकालाई झन् थप बल पुर्याएको जस्तो मैले किन देख्छु भने एक त उहाँको लिएका स्टेपमाथि प्रश्न त उठेकै छ, नउठेको चाहिँ होइन। त्यति बेला उहाँले चाहिँ नेपालको सुन्नुहोस् न, होइन जे होस् तपाईँ, तर अहिले चाहिँ मैले भन्न खोजेको कुरा यहीँनिर छ कि
त्यो त नेकपा एमालेको इच्छामा गरिएका काम कारबाहीहरू थिए नि त। त्यसको विशुद्ध दोष तपाईँ फेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई मात्रै दिन मिल्दैन नि।
होइन, त्यसरी मैले होइन, उहाँले त्यति बेला भनेको कुरा चाहिँ के हो भने मैले चाहिँ नेपालको संविधानको पालना गरेको हो, मैले यसको कसम खाएको हो, अनि त्यसपछि मैले यसको रक्षा गरेको हो र मलाई दिएको संविधानले दायित्व के हो भन्दाखेरि मन्त्री परिषदको सिफारिसलाई मैले कार्यान्वयन गर्नुपर्छ, त्यस कारण मैले चाहिँ अगाडि बढेको भनेर उहाँले त्यो क्लियरिफाई गरिसकेपछि।
यसमा म अलिकति प्लस गरौँ उहाँकोमा,
ठिक छ, हरिजी केही थप्न चाहनुहुन्छ यसमा?
त्यसै मैले भन्न खोजेको चाहिँ त्यही ट्रिट उहाँले ठिक छ, उहाँले संविधान त मन्त्री परिषदको निर्णयलाई म कार्यान्वयन गर्छु भनेर भन्नुभयो, त्यो म संविधानकै पालन, त्यही चाहिँ देउवाको हकमा पनि पालना गर्दा भएपछि यो प्रश्न आउने थिएन।
एउटा मानिसप्रति मात्रै उत्तरदायी हुँदा प्रश्न उठ्यो।
देउवाको हकमा फरक, ओलीको हकमा फरक भएपछि उहाँले त्यो संविधान पालनै गर्नु भएन। पालना गरे दुइटाले ट्रिट समान गरे भए चाहिँ उहाँले त्यो संविधानकै पालना गरे भन्ने आभास हुन्थ्यो, अनुभूति हुन्थ्यो, त्यही रूपमा पनि लिन्थे। तर त्यो त दृश्य देखिएन। त्यो त उहाँले त सबै नै त्यो
त्यो त जगजाहेर छ नि,
एक मिनट भयो,
जगजाहेर भएका कुराहरूमा चाहिँ संविधान, उहाँले संविधानको पालनै गर्नु भएन भन्ने हो त्यो चाहिँ त।
ठिक छ, मैले उहाँसँग धेरै फरक कुरा म एक मिनट उहाँलाई भन्छु।
एउटा दलका नेताप्रति मात्रै उहाँ वफादार हुनुभयो भन्ने आरोप।
कतिपय अवस्था होइन, सुन्नु, कतिपय अवस्थाहरू कस्ता भएका छन् राष्ट्रपतिको भूमिकामा। त्योभन्दा पहिला रामवरणको हेर्नुहोस् न, पुष्पकमल दाहाल प्रचण्डको मन्त्री परिषदले सेनापतिलाई बर्खास्त गर्यो, गरेन? पछि राष्ट्रपतिले के गर्नुभयो, त्यसलाई चाहिँ अस्वीकार गरिदिनु भयो। भनेपछि कतिपय घटनाक्रमहरू त्यस्ता घटेका पनि छन्, त्यसलाई हामी कसरी हेर्छौँ? अहिले नै मैले सुन्दैछु एउटा संवैधानिक परिषद सम्बन्धीको चाहिँ अध्यादेश या विधेयक चाहिँ पास भएको, म चाहिँ यसलाई हेर्नुपर्छ भनेर चाहिँ अहिलेको राष्ट्रपतिले होल्ड गरिरहनु भएको छ। अनन्तकालसम्म त उहाँले होल्ड गर्न सक्नुहुन्न, त्यो उहाँहरूसँग संवैधानिक अधिकार छैन। न विद्या भण्डारीसँग हिजो थियो, न आजको रामचन्द्र पौडेलसँग छ, न हिजोको रामगुण यादवसँग थियो। तर केही समय चाहिँ उहाँहरूले अध्ययन गर्छु भनेर अलिकति पछि धकेल्न चाहिँ सक्नुहुन्छ।
रामवरण यादवज्यूको र यो पुष्पकमल दाहालको टकरावलाई यसमा जोड्न मिल्छ कि मिल्दैन?
उहाँको यसमा के छ भने उहाँ त्यतिखेर चाहिँ के थियो भने 18 दल, त्यसमा एमाले पनि इन्क्लुड थियो र 18 दल त्यतिखेर बहुमत भनौँ न, सामूहिक बहुमतमा चाहिँ माओवादीलाई एक ल्याएर भने त्यति ठुलो दल 601मा 220लाई चाहिँ एकातिर राखेर उहाँहरूले निर्णय गर्नुभएको।
सामूहिकता थियो नि त,
18 दल एमालेको पनि सिफारिस छ। त्यो चाहिँ एक किसिमले सैन्यको हुन्थ्यो। आज त्यो यदि त्यो राष्ट्रपति, त्यो तत्कालीन राष्ट्रपति रामवरण यादवले त्यो माओवादीको निर्णयलाई कार्यान्वयन गर्दा सरकारको भनौँ, पुष्पकमल दाहाल सरकारको निर्णय कार्यान्वयन गरे भए आजको सेनाको हकिकत के हुन्थ्यो होला, सेना कुन अवस्थामा पुग्थ्यो होला, राज्यकै के स्थिति हुन्थ्यो होला। त्यो एउटा इतिहासलाई फरक ढङ्गले फरक कोर्समा जानबाट रोकेको, त्यसमा एमालेको पनि सहमति छ। एमाले सहित 18 दलले चाहिँ यो निर्णय कार्यान्वयन गर्नुहुन्न भन्ने सिफारिस गरेको आधारमा रामवरण यादवबाट त्यो निर्णय भएको हो। रामवरण यादव एक्लोले गरेको निर्णय होइन कि 18 दल भनेपछि संसदमा रहेका चाहिँ, किनभने पछिल्लोचोटि त बहुमत मात्र होइन, अत्यधिक बहुमतले, किनभने त्यही पछि त्यही सरकारपछि चाहिँ त्यही सिफारिस कार्यान्वयन नभएपछि उहाँले राजीनामा दिनुभयो।
अधिकांश बहुमत थियो,
पछि त ठुलो त्यो प्रचण्ड बहुमतको सरकार त फेरि बन्यो नि त माधव कुमार नेपालको प्रधानमन्त्रीत्वमा। त्यसले गर्दाखेरि त्यतिखेरको परिस्थिति र यो परिस्थिति फरक हो। त्यतिखेरको परिस्थिति आम नागरिकले पनि एकदम संशय र शङ्का व्यक्त गरेको अवस्थामा राष्ट्रपतिले यो कदम चाल्नै पर्छ भन्ने एउटा प्रेसर पनि थियो राष्ट्रपतिलाई, विवेकको प्रयोग गर्नै पर्छ भन्ने थियो।
विवेकको प्रयोग पनि भन्न सकिन्छ कतिपय अवस्थामा।
पछिल्लो कालखण्डहरूको त्यो होइन। अनि अर्को चाहिँ उहाँले के भने परामर्श लिनुपर्ने, जस्तो विद्या भण्डारीले जे जति परामर्श लिनु पर्थ्यो नि, परामर्श नलिएको कारणले गर्दाखेरि मध्यरातमा 11 बजेर चाहिँ 38 मिनटमा चाहिँ सिफारिस हुने, अनि त्यहाँबाट 1 बजेर चाहिँ 49 मिनटमा चाहिँ त्यो अनुमोदन हुने काम त परामर्श भएन। परामर्श त कानुनविदहरू हुनुहुन्थ्यो होला, संविधानविद हुनुहुन्थ्यो, यत्र हाम्रा तलब खाएर चाहिँ हाम्रै कर खाएर चाहिँ त्यहाँ राष्ट्रपति कार्यालयमा त्यत्र विज्ञहरू भनेर लगेर चाहिँ सरकारी सुविधा भोग गरिरहेका पात्रहरू हुनुहुन्थ्यो, तिनीसँग परामर्श गरे पनि हुन्थ्यो। तिनबाट यहाँ हाम्रो कमन मान्छेहरू धेरै छन् होला, कानुन व्यवसायी संविधानविदहरू हामीसँग प्रशस्त छन्, उहाँहरूसँग परामर्श गरेको भए पनि हुन्थ्यो। कुनै परामर्श बेगर त्यो चाहिँ धेरै कुराहरू कार्यान्वयन भयो। त्यतिखेरै नै त्यो अतिचारकै रूपमा, अति होइन कि अतिचारको रूपमा त व्याख्या भएकै हो भने हाम्रोमा स्मृति शक्ति अलिक कमजोरी भएर होला, नेपालीहरूको कम मेमोरी र आम मानिसको पनि त्यो स्मृति चाहिँ कमजोर छ।
इन्स्टिट्युसनल मेमोरी अलिकति कमजोर छ।
त्यसले गर्दाखेरि यी सब घटनाक्रमहरू बिर्सेका मात्र हुन्। त्यो घटनाक्रम सम्झिनु भयो भने एकचोटि लिपिबद्ध गरेर त्यो डेटभरिका घटनाक्रमहरू तपाईँले पनि जिब्रो टोक्नुहुन्छ। आजको दिनमा पनि कस्तो कस्तो निर्णय भएछ भने तपाईँलाई पनि लाग्न सक्छ।
अब यही बिचमा नि नेकपा एमालेमा अब पुस्तान्तरणको बहस, आन्तरिक लोकतन्त्रको बहस होइन पेचिलो बनेको छ, तर मुखागर गर्ने त्यो क्षमता भनौँ, त्यो हिम्मत कसैले पनि अहिले प्रस्तुत गरिरहेका छैनन्। अब केपी ओली पछिको नेतृत्व विद्या भण्डारी भनेर पनि प्रोजेक्ट गरिएको थियो नि, त्यो सम्भावना आजको दिनमा नेकपा एमालेमा सकिएको, अब सधैँका लागि केपी शर्मा ओलीको मात्रै नेतृत्वमा एमाले अगाडि बढ्ने भन्ने मनसाय हो तपाईँहरूको?
एउटा कुरा चाहिँ उहाँले भनेको कुरामा यो कस्तो भयो भने टिप्पणी चाहिँ आफ्नो अनुकूलताका मात्रै कुराहरूलाई जस्टिफाई गर्ने टिप्पणी गर्नु भन्दाखेरि मैले त्यति बेला भनेको के हो भने संविधानले चाहिँ मन्त्री परिषदको निर्णय उल्टाउने अधिकार रामवरणलाई थियो कि थिएन भन्ने बहस त चल्छ नि चल्दैन र। आफ्नो अनुकूलतामा निर्णय हुँदा चाहिँ एकदम ठिक, प्रतिकूलतामा निर्णय भने बेठिक भन्ने खालको हामीले बहस नगरौँ न।
तर कारण त मुख्य हुन्छ नि त, के का लागि भनेर
मैले भन्न खोजेको ठिक छ, त्यति बेला चाहिँ हामी पनि सहभागी थियौँ होला, त्यो चाहिँ सेनापतिको एउटा सुन्नुहोस् न, सेनापतिको एउटा चाहिँ बर्खास्तीको कुरा थियो होला, तर संविधानले के भन्छ कानुनले के भन्छ भन्दा त माओवादीले तर्क गर्ने ठाउँ त छ नि त्यहाँ पनि। त्यस कारणले गर्दाखेरि कतिपय अवस्थामा राष्ट्रपतिहरूले ती विषयहरूमा चाहिँ आफ्नो आफ्नो हिसाबले चाहिँ कुराहरू होल्ड गरेका छन् मात्रै मैले भन्न खोजेँ। यसमा यतिमै बिट मारौँ भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले अर्को चाहिँ विद्या भण्डारीलाई के भन्नुभयो राष्ट्र के अरे अध्यक्ष,
पुस्तान्तरणको सम्भावना अब कमजोर बनेको हो।
होइन, हाम्रो पार्टीमा
अथवा सधैँभरि केपी शर्मा ओलीकै नेतृत्वमा एमाले अगाडि बढ्ने भन्ने तपाईँहरूको मनसाय हो?
अब तपाईँलाई चाहिँ मैले एउटा नलुकाइकन भन्छु, लुकाउनु पनि कुनै कारण छैन। हामीले चाहिँ 79 सालको निर्वाचन पछाडि सबै राजनीतिक परिस्थितिलाई विश्लेषण गरेर हामी के निष्कर्षमा आइपुग्यौँ भने चाहिँ नेकपा एमालेलाई बलियो निर्णायक राष्ट्रिय शक्ति बनाउनुपर्छ। त्यो बलियो निर्णायक राष्ट्रिय शक्ति भनेको नेकपा एमाले अब हुने निर्वाचनमा एकल बहुमतको हासिल गर्नुपर्छ। त्यो एकल बहुमत आउँछ कति बेला भन्दा अर्को चुनाव जति बेला आउँछ त्यति बेला आउँछ। त्यस कारण त्यसलाई हामीले मिसन 84 भन्यौँ।
त्यो एकल बहुमत केपी शर्मा ओलीको नेतृत्वमा मात्रै आउँछ भन्ने बुझाइमा एमाले पुगेको।
सुन्नुहोस् न, म सुन्नु न, मेरो कुरा त भन्दैन, मेरो हाम्रो पार्टीको चाहिँ म राख्न पाएँ नि। त्यो मिसन 84 भनेर हामीले त्यसलाई परिभाषित गऱ्यौँ। त्यो तनु हामीले दुई तिनवटा अभियान पनि चलायौँ। मिसन ग्रासरुट भन्ने चलायौँ, मध्य पहाडी सङ्कल्प यात्रा चलायौँ, वार केन्द्रित अभियान चलायौँ। यो सबै हाम्रा गतिविधिहरू साङ्गठनिक गतिविधि केमा केन्द्रित छन् भन्दा 84को जनमत खेर फाल्नु हुँदैन, त्यसमा नेकपा एमाले एकल बहुमत ल्याउनुपर्छ भनेर हामीले त्यसलाई मिसनको रूपमा अगाडि सारेको गोल छ। त्यो गोलको नेतृत्व कसले गर्छ भन्ने सन्दर्भमा केपी ओलीले भनेर पनि हामीले हाम्रो राष्ट्रिय प्रतिनिधि परिषदको बैठकबाट हामीले गोदावरीमा मिसन 84को नेतृत्व केपी ओलीको नेतृत्वमा मिसन 84 अगाडि बढाउने भनेर हामीले निर्णय गरेर आएका छौँ। अब त्यो निर्णयलाई बदल्न कसले सक्छ? राष्ट्रिय महाधिवेशनले बदल्न सक्छ, बदल्न सक्ला चाह्यो भने। त्यस कारणले अहिले हाम्रो पार्टीमा नेतृत्व कसले लिने भन्ने विवादको विषय बनेको छैन। अहिले अलिअलि चाहिँ पूर्व राष्ट्रपतिको र उपराष्ट्रपतिहरू चाहिँ संवैधानिक मर्यादा र दायराको सीमा नाघेर आउन मिल्छ कि मिल्दैन भन्ने बहस चलेकै छ। र अर्को हाम्रो विधानमा केही कुराहरू उल्लेख थिए, ती विधानमा उल्लेख भएको कुरालाई हामीले केही संशोधन गरेर अगाडि बढ्न खोज्दैछौँ। त्यस कारण नेतृत्वको बारेमा अहिले हामीले बहस प्रारम्भ गरेका छैनौँ। र यो हाम्रो अहिले जुन चर्चा छ, यो चर्चा पनि हाम्रो के हो भने हाम्रो पार्टीले के अभ्यास गर्यो भने नीति र नेतृत्व एउटै महाधिवेशन छान्ने कुराले गर्दाखेरि नीतिको बारेमा छलफल ओझेलमा पर्यो। सबै मान्छे के भयो त भन्दा चुनावमा केन्द्रित हुने, नेता छान्ने कुरा केन्द्रित भयो, नीतिमा बहस भएन। त्यस कारण यसलाई चाहिँ हामीले छुट्याउँ के गरौँ भने नीतिको बहस एउटा महाधिवेशनमा गरौँ बिचमा र नेतृत्व अर्को महाधिवेशन छानौँ भनेपछि अहिले हामीले छान्न लागेको के हो भने नीति छान्न लागेको, नीतिको बारेमा बहस गर्न लागेको। अर्को नीतिको बारेमा पनि हामी बहस गर्छौँ, आर्थिक नीति अरू नीतिहरू पनि बहस गर्छौँ, तर ती कुरा चर्चा बन्दैन, किनभने अहिले त्यहाँ तातो तातो मुद्दा चाहिएको छ। तातो मुद्दा के आयो भने हाम्रो पार्टीको विधानमा रहेको 70 वर्ष उमेर हद जुन थियो त्यसको बारेमा अलिकति बहस प्रारम्भ भएको छ।
अब यो विद्यादेवी भण्डारीकै कुरा गर्दा उहाँले भनिरहनु भएको छ कि सदस्यता मैले नवीकरण गरिसकेँ भनेर, पार्टी अध्यक्षले भन्नुभएको छ उहाँको सदस्यता नवीकरण भएको छैन भनेर।
मैले त यसलाई मैले यसको मेरो फेरि कुराको निष्कर्ष अन्त जान्छ। मैले निष्कर्ष निकाल्न खोजेको कुरा के हो भने अहिले नेकपा एमालेमा नेतृत्वको बारेमा बहस गर्ने समय पनि होइन, हामी यो बहसमा पनि छैनौँ। जति बेला हाम्रो पार्टीको महाधिवेशन हुन्छ हामी त्यति बेला बहस गर्छौँ।
ठिक छ, पार्टी सदस्यता नवीकरण विद्यादेवी भण्डारीको भएको छ कि छैन पार्टीमा?
अब यसमा चाहिँ पार्टीको सङ्गठन विभागले चाहिँ उहाँले उहाँको कार्यालयको मान्छे पठाउनु भयो, सदस्यता नवीकरण रसिद दियो भनेर सङ्गठन विभागले भनेको छ, लेबी पनि तिर्नु भएको छ, त्यसमा कुनै दुई मतै छैन।
लेबी पनि तिर्नुभयो अरे भन्ने सुनेको थिएँ।
यो चाहिँ अलिकति पार्टीमा चाहिँ अलिकति छलफल गर्नुपर्ने विषयको रूपमा प्रवेश गर्यो, किनभने सदस्यता स्थगन हो कि सदस्यता परित्याग भन्ने खालको एउटा बहस चल्यो अहिले। जस्तै राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुखहरू चाहिँ हाम्रो पार्टीमा चाहिँ जाँदाखेरि स्थगन भन्ने हुँदो रहेछ, यो फेरि त्याग भन्ने हुँदो रहेछ। हाम्रो विधानमा फेरि सदस्य त्याग गरेपछि के गर्ने भन्ने एउटा प्रावधान छ। यो प्राविधिक कुरा हो भन्ने मलाई लाग्छ, यो चाहिँ प्राविधिक कुरा हो।
भनेपछि एमाले अब विद्यादेवी भण्डारीलाई पार्टीको सदस्य पनि बन्न नदिने रणनीतिमा अगाडि बढेको बुझियो।
मूल कुरा चाहिँ यो त्यस्तो होइन, यो प्राविधिक कुरा हो। यो प्राविधिक कुरामा के गर्ने धारणा आउँछ। हामीले चाहिँ प्रश्न भनेका छौँ, हिजो पनि हामीले कुरा राख्यौँ, यो विषय जब नेकपा एमालेसँग जोडिएर आइसक्यो भनेपछि नेकपा एमालेको संस्थाको धारणा सार्वजनिक गर्नुपर्छ र अब हाम्रो पार्टीले छिट्टै यसमा आफ्नो संस्थाको धारणा सार्वजनिक गर्छ।
ठिक छ, अब यो एउटा हरिजी बहस पनि हुन सक्छ नि, राष्ट्रपतिमा हामी राजनीतिक पृष्ठभूमिबाट मानिसहरू पठाउने कि नपठाउने आगामी दिनमा, किनभने राजनीतिक प्राणीमा त त्यो सधैँ राजनीतिको भोक त जागिरहने पनि देखियो नि त। अब विगतको कुरा गर्ने हो भने पूर्व सभामुख बनिसक्नुभएका रामचन्द्र पौडेल फेरि केन्द्रीय सदस्य, शान्ति मन्त्री हुँदै राष्ट्रपति त बनिरहनु भएको छ नि त। नन्दकिशोर पुनका विषयमा पनि मानिसहरूले खासै टिका टिप्पणी त गरेका छैनन्, उहाँ पनि अहिले सक्रिय माओवादीको राजनीतिमा फर्किसक्नु भएको छ। अब विद्यादेवी भण्डारीको चाहिँ चर्चा चल्यो। एक थरीले के पनि भन्छन् भन्दाखेरि राजनीतिबाट मानिस टिपेर पठाएपछि हुने त यही नै हो, हामी त्यही सुधार गरौँ न, आगामी दिनमा यस्ता बहसहरू गर्नै पर्दैन भन्ने। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ खास गरिकन के हो भने पदीय मर्यादाहरू नबुझ्दाको परिणति। मैले अघि पनि भने अब कानुनै बनाउनु पर्ने अवस्था आयो। कुन कुन पदमा गएका मान्छेहरू पुनः राजनीतिमा फर्किन नपाउने, मानिलिउँ न्यायाधीशहरू होलान् होइन, संवैधानिक अङ्गमा नियुक्ति भएका पात्रहरू होलान्, इभन सभामुख पनि हो। सभामुखले पनि त्यो निष्पक्षता कायम गर्नुपर्ने कारणले हामी एकदम आदर्शको संसदीय व्यवस्थाको कुरा गर्छौँ, तर संसदका विदेशमा अन्यत्र चाहिँ सभामुख भइसकेका व्यक्ति, त्यही त भने मैले त्यही भने उहाँ त केन्द्रीय सदस्य सभामुख हुँदाहुँदै चुनाव लड्नुभयो।
रामचन्द्र पौडेलजी त सभामुख भएपछि होइन, केन्द्रीय सदस्य, शान्ति तथा पुनर्निर्माण मन्त्री बन्नुभयो त हो नि।
2053 सालमा चुनाव काङ्ग्रेसको महाधिवेशनमा भाग लिएर केन्द्रीय सदस्य चुनाव लडेर जित्नु भएको होइन त। उहाँले त्यतिखेर पनि उहाँको आलोचना चाहिँ राम्रैसँग भएको त्यो रामचन्द्र पौडेल 53 सालमा त त्यो स्वभाव हुँदाहुँदै पनि अब उहाँले एकातिर पार्टीमा स्थगन गरे भनेर प्रस्ताव पठाउने, अर्को चुनावमा लड्ने, उहाँको त्यो खेल त देखेकै हो। यो इतिहासमा तपाईँले हामीलाई मेटेर मेटिँदैन, त्यो देखिएको इतिहास हो। त्यो बहस चाहिँ अब के हो भने सभामुख भइसकेको व्यक्ति पनि राजनीतिमा जानुहुन्न। बेलायती हामीले संसदीय मोडल अपनाउने, बेलायतमा त त्यो सभामुख र सकेपछि अब अर्को माथिल्लो सदनमा ऊ खालि विज्ञको रूपमा चाहिँ माथिल्लो सदनमा जान सक्ला। अब उसलाई अब राजनीति नै गर्नु इच्छा छ भने त्यो उसको विज्ञताको लागि मात्रै, उसले राजनीतिक विज्ञता होइन कि त्यो उहाँको अनुभव चाहिँ कानुन सुधारदेखि लिएर राज्यका यन्त्र संयन्त्रलाई निगरानी हिसाबले उहाँको चाहिँ विशेषज्ञता उपयोग गर्न सकिने भयो। तर राजनीति होइन, पृथक रहेर राज्यका संयन्त्रहरूलाई प्रयोग गर्ने भयो। त्यो कारणले गर्दा अबको बहस चाहिँ हुनुपर्छ। राजनीतिक पात्र चाहिँ हुन त अदालतमा पनि ती राजनीतिक पात्रहरू कुनै पोलिटिकल विङमा छन् भने, पोलिटिकल उसमा लडाएको छ भने अदालतमा पनि पठाइनुहुन्न र राष्ट्रपति त बनाइनु नै हुन्न, नत्र भने हामीले विकृति चाहिँ अझ चरम विकृति हुँदाहुँदै उहाँहरूको पार्टीलाई सहयोग गर्ने, अब मानिलिउँ अहिलेको रामचन्द्र पौडेलले पार्टीलाई सहयोग गर्ने क्रममा फेरि मुलुकले त भड्खालोमा खेप्नुपर्ने अवस्था हुनसक्छ नि। त्यो कारणले गर्दा रामचन्द्र पौडेललाई पनि अब राजनीतिमा फर्किन नदिनलाई उहाँको कार्यकाल छँदाछँदै उहाँलाई नै त्यही अब कानुन प्रस्तुत गर्ने, सरकारले प्रस्तुत गरेर कुन कुन पदमा गएकाहरू फेरि फर्केर नआउने, त्यो चाहिँ त्यो फर्किँदाखेरिको त्यसले राजनीतिक दुष्परिणामहरू बेहोर्नु पर्ने। आज उहाँहरूले बेहोरिरहनु भएको छ नि, भोलि अर्कोले पनि काङ्ग्रेसले पनि बेहोर्नु पर्ला सक्ला, किन रामचन्द्र पौडेल पनि त लामो राजनीतिक जीवनबाट आउनुभएको, उहाँको हरेक नसा नसामा राजनीति घुसिया छ। त्यो कारणले गर्दाखेरि त्यो पदीय मर्यादालाई कायम राख्नको लागि कानुनै बनाएर नियन्त्रित गर्नुपर्छ, नत्र व्यक्तिलाई नियन्त्रण गर्न सकिँदैन। किनभने व्यक्तिले कानुन संविधानको पालना गरेन, के अरे सरी मर्यादा प्रचलनको पालना गरेन यो समस्या नआउने हो। त्यो कारणले गर्दा कानुन बनाएर। अनि अर्को अहिले उहाँले भन्नुभएको अहिले जुन राष्ट्रपति कहाँ गएर एउटा विधेयक अड्केको छ नि, संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी, त्यो विधेयक चाहिँ पुनर्विचारका लागि पठाइनुपर्छ भन्ने माग बढाएको छ, कानुनविदबाट पनि बढाएको छ, सबैबाट बढाएको छ। किनभने त्यो कानुनले संविधानकै मकसद, मूल मकसदलाई उल्लङ्घन गरेर अब त्यो विभिन्न राजनीतिक चलखेलमा अब अहिले ठुला पार्टीहरू नै मिलेर होइन त, अघिल्लोचोटि त्यो संवैधानिक परिषदलाई एमाले पुरै मिसयुज गर्यो भने अब अहिले काङ्ग्रेस पनि त्यसैमा गएर चाहिँ संयुक्त रूपमा चाहिँ त्यो विधेयककै रूपमा भनौँ न अघिल्ला अराजकताहरू जे जति थिए त्यो 77देखि 78मा जुन 77-78मा जुन त्यो संवैधानिक परिषदले अराजकता देखियो, त्यो अराजकतालाई नै वैधता दिने गरी अहिले कानुनै पारित भएर गयो, विधेयकै पारित भएर गयो नि त।
अहिले काङ्ग्रेस र एमालेको
राष्ट्रपतिबाट लाल मोहर लागेको त कानुन भयो। त्यो कानुन बन्नुभन्दा अगाडि एकचोटि राष्ट्रपतिको काम त हामीले त्यसै भने रबर स्ट्याम्प त होइन होला नि त, हाम्रो कर खाएपछि त्यहाँ पनि त विज्ञ विशेषज्ञ छ, तिनले नै त्यो अध्ययन गर्नु पऱ्यो संविधानको परिखिलाफमा अथवा विगतका नजिरहरू छन्, नजिरहरू हेर्नु पऱ्यो। र पहिलो त संसदलाई पुनर्विचार गर्न पठाउने, संसदले फेरि पारित गर्यो भने अदालत जाला, अदालत गएपछि त्यसमा फेरि बहस चल्ला, अनि अदालतले त्यसलाई चाहिँ खारेज गरिदियो भने हाम्रो संसदको पनि त हुर्मत काटिएला, तिनको पनि हविगत देखेला होइन। त्यो विभिन्न त्यसपछि पनि यदि अदालत पनि तलमाथि हो भने आउँदो 84 छँदैछ, 84मा जनताले नै बदला लिन्छ। त्यसले गर्दा हामीले प्रोसेसहरूलाई फलो गर्नुपर्छ, एकचोटि पुनर्विचारका लागि पठाउनुपर्छ। यदि त्यही विधेयक हुबहु पारित गरियो भने संवैधानिक अङ्ग खारेज गरिदियो हुन्छ। त्यसपछि उठ्ने माग भनेको संवैधानिक अङ्गको कुनै पनि कामलाई विश्वसनीय ढङ्गले त्यसपछि त्यो प्रावधानद्वारा नियुक्त भयो। मानिलिउँ अहिलेका संवैधानिक परिषदको 84मा सकिँदै गर्दा त्यतिखेर त सभामुख पनि हुँदैन, राष्ट्रिय सभाको अध्यक्ष हुन सक्लान्, सभामुख पनि हुँदैन, अरू पदहरू पनि विपक्षी दलका नेता पनि हुँदैन। 3 सदस्यमा प्रधानमन्त्री र 2 सदस्य भयो भने त बहुमत भनेपछि त अब कतिजनाले दुईजनाले नियुक्त गर्न सक्दा हुने भयो नि त। त्यो कारणले त्यो अवस्था आउन सक्ने खतरा 84मा गएर चाहिँ यो सबै विघटन भएर चुनावको माहौलमा चाहिँ नियुक्त भयो भने के गर्ने? यही विधेयक यही कानुन आयो भने हुने त्यही नै हो, लेखेर राख्नु होला।
हामीसँग अहिले
अहिले हाम्रो पुरै दाउपेच षड्यन्त्रको जुन हाम्रो यो भूमिमा षड्यन्त्र दाउपेचबाट जे पनि गर्न सकिन्छ, शक्ति हत्याउन सकिन्छ होइन त, तरबारको बलमा पनि अहिले कानुनै तरबार बनाएर पनि हत्याउने जुन किसिमको खेल छ त्यसलाई मूर्तता दिन्छ। त्यो कारणले गर्दा यो विधेयक संविधानमा प्रावधान छँदैछ नि, 15 दिनसम्म उहाँले राख्न पाउनुहुन्छ।
त्यति देशमा यति धेरै जल्दो बल्दो समस्याहरू छन् आजको दिनमा होइन, अर्थतन्त्रका कुराहरू छन्, बेरोजगारीका कुराहरू छन्, शिक्षा, त्रिभुवन विश्वविद्यालयमा दिनहुँ अनेकन काण्डहरू बाहिर आउँछ, तर आज हामी चाहिँ राष्ट्रपति फेरि सक्रिय राजनीतिमा फर्कनु हुन्छ कि हुँदैन भन्ने बहसमै केन्द्रित छौँ।
त्यो हामी होइन हामी यस्तो दुर्भाग्यपूर्ण मुलुकमा छौँ कि 2076 सालको जुन अन्तिम चैतमा कोभिड लाग्यो, 57-77 सालभरि कोभिड थियो होइन, राजनीति त्यही वर्ष चाहिँ यति धेरै खेलकुद भयो, त्यो हुनै नसक्ने खेलहरू हामी कहाँ अब पनि हामी सङ्कटमा छौँ नि।
भनेपछि नि
संसद एक किसिमको छ कि छैन भन्ने अवस्थामा पुगेको छ होइन त। सङ्कटमा संसदमा यो बहसै हुँदैन, हप्ता हप्ता दिन्छ संसद स्थगित हुन्छ। संसदका समितिहरू एकदम निष्प्रभावी भएका छन्। तिनले चाहिँ राज्यको हामी राज्यको संयन्त्र
संसद त शीर्षस्थ दलका नेताहरूको कब्जामै हाइज्याक छ नि, हाइज्याक छ।
एकदम एकदम पहिला यो संसद दरबार के अरे त्यतिखेर राष्ट्रिय पञ्चायत दरबारप्रति वफादार हुन्थ्यो, दरबारले जे चाहन्छ त्यही पास हुन्थ्यो, त्यही नै काम बोल्थे पनि, त्यसरी नै पास हुन्थ्यो। अहिले पनि त्यो राष्ट्रिय पञ्चायतकै झझल्को आउँछ। तिनवटा नेता हुन उतिखेर नानाइटी दरबार थियो होला, अहिले त्यो विभिन्न कोटहरू र कण्ठहरू आएका छन्, त्यहाँको निर्देशनमा जानेपछि कहाँ हामीसँग बहुदलीय व्यवस्था रहेर, कहाँ हाम्रो सांसद सार्वभौम भएर, अनि तिनका निर्देशन मानेपछि तिनको चाहिँ अस्तित्व सार्वभौम संसदको र सार्वभौम सांसदको अस्तित्व चाहिँ के त? उनले पनि त बहस गरेर चाहिँ यो ठिक मुलुकको हितमा भनेर भन्न सक्नु पऱ्यो। नेताको इसारामा काम गरेपछि तिनजना अब चारजना पाँचजना कतिजना होला, ती नेताको इसारामा काम गर्न थालेपछि संसद त पङ्गु भएको छ अहिले हेर्नुहुन्छ।
त्यही त, संसद निष्प्रभावी जस्तो देखिया छ।
अब मानहानि लाग्ला, तर अब मैले मात्रै गरे होइन, आम म संसदीय व्यवस्थाको अलिकति त्यसलाई बलियो हुनुपर्छ, संसदले सबै निगरानी गर्नुपर्छ भन्ने मान्यता राख्ने, तर संसदले नै पङ्गु बनाइसक्यो, राज्य त अराजकतामा जान्छ।
राष्ट्रपति फर्किनुहुन्छ हुँदैन भन्ने कुरा गरिरहेको सवालमा नि अब सक्रिय राजनीति गर्ने इच्छा छ भने त राष्ट्रपतिमै जानु भएन नि त होइन। म अहिलेका लागि राष्ट्रपति बन्दिनँ, म सक्रिय राजनीति गर्ने मेरो इच्छा छ भन्ने मनसाय चाहिँ राख्नु पर्यो। सम्भवतः माधव कुमार नेपालको पनि राष्ट्रपतिमा चर्चा चलाएको थियो, उहाँले त्यसलाई म अहिले राष्ट्रपति होइन कि सक्रिय राजनीतिमै अगाडि बढ्न चाहन्छु, बरु म प्रधानमन्त्री बन्ने भनेर उहाँले सिधा भनिदिनु पर्यो नि त, त्यो हुनु पर्यो नि त होइन। अब आज राष्ट्रपति, भोलि फेरि प्रधानमन्त्री, यो रुसको जस्तो भयो नि होइन, आफू अनुकूल।
यसमा म बोलौँ कि उहाँ बोल्नुहुन्छ?
तपाईँ के भन्न चाहनुहुन्छ यसमा?
ए, उहाँले भनेको एउटा कुरामा मेरो सहमति केमा छ भन्दाखेरि यो वास्तवमा संविधान भनेको अक्षर मात्रै होइन, यो भावना र त्यो भावना प्रणालीसँग जोडिन्छ भन्ने कुरा हामीले अलिकति राम्रोसँग बुझेनौँ भन्ने लाग्छ। त्यसकारण हामी संविधानका शब्द समातेर हिँडिरहेका छौँ। कतिपय देशहरूमा चाहिँ अलिकति संविधान छन्, तर त्यहाँ एउटा परम्परा जस्तै बनेको छ लोकतन्त्रको आदर्श मूल्य र मान्यता। कतिपय ठाउँमा चाहिँ अंशलिखित खालको संविधानहरू पनि काम गरेको छ। तर नेपालमा कस्तो भइदियो भन्दाखेरि चाहिँ संविधानमा लेखेको छैन, त्यस कारण सबै कुरा जायज हुन्छ भन्ने खालको तर्क अहिले चलिरहेको छ, यो गलत हो भन्ने मलाई लाग्छ। त्यस कारण यस्तो कुराहरूलाई चाहिँ कहीँ न कहीँ एउटा कानुन बनाएर चाहिँ अब हामीले चाहिँ छलफल गर्नुपर्ने विषय चाहिँ आयो नि। किनभने पहिला रामवरण यादव चाहिँ रुक्क जानुभयो, त्यस कारणले यसको बहसको माग गरेन। अब अहिले चाहिँ राष्ट्रपति आउने कुराले त बहसको माग त गर्यो र त्यसलाई कानुनले के गर्ने भन्ने कुरा भन्नु पर्यो। अर्को कुरा कस्तो हो भने भारतमा पनि त दलबाटै गएको छैन नि, राष्ट्रपतिहरू गएको छैन नि त। अब्दुल कलाम आजाद बाहेक केही मान्छे बाहेक अरू त दलबाटै गएका छन्, तर उहाँहरू चाहिँ फेरि फर्केर राजनीतिमा आउनु भएको छ भन्दा त आउनु भएको छैन। यो त कस्तो भयो भन्दाखेरि चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश चाहिँ रिटायर भएपछि वकिल बनेर अदालतमा फाइल लिएर छिरा जस्तो कुराले लोकतान्त्रिक संस्थाहरू बलिया हुँदैनन् भन्ने कुराप्रति मैले चाहिँ बढी म अलिकति राजनीतिशास्त्र विद्यार्थीको हिसाबले पनि त्यो कुरा म भन्न सक्छु। त्यस कारण यसलाई चाहिँ अलिकति कानुन बनाएर लिएर जानुपर्छ भन्ने चाहिँ एकदम सहमत। दोस्रो उहाँले उठाएको मेरो पनि मनमा खड्केको प्रश्न के भने संसदको काम कारबाही चाहिँ त्यति प्रभावकारी किन देखिँदैन भने संसदको विधेयक निर्माणको तौर तरिका नै हामीले रिफर्म गर्न जरुरी छ। कर्मचारी साथीहरूलाई जिम्मा दिएर त्यहाँबाट विधेयक उत्पत्ति हुन्छ,
नेताले लाल मोहर लाए सिद्धियो, ठुला नेताले।
उत्पत्ति त्यहाँबाट विधेयक हुन्छ, अनि त्यो विधेयक उत्पत्ति भएको विधेयक यसो समितिमा जान्छ, संसद हुँदै समितिमा जान्छ र समितिमा सामान्य चाहिँ त्यसलाई डिपली त्यसका बारेमा अलिकति बाहिर पनि बहस चलाएर छलफल गरेको चाहिँ देखिँदैन। त्यस कारणले हामीले संसदमा हाम्रो काम गर्ने जुन खालको ट्रेडिसनल खालको स्थिति छ त्यसलाई चाहिँ हामीले कहीँ न कहीँ बदल्नुपर्छ।
ठिक छ, म अलिकति यो विषयमै प्रवेश गर्न चाहेँ। जस्तो नि विद्या भण्डारी सक्रिय राजनीतिमा फर्कने उत्कट चाहना कसरी पलायो भन्दा पार्टीमा चाहिँ केपी शर्मा ओलीसँग असन्तुष्टहरूको सङ्ख्या बढी छ। तिनले विद्यादेवी भण्डारीलाई अब तपाईँ सक्रिय राजनीतिमा आउनु पर्यो, तपाईँ हाम्रो नेता हो भनेपछि उहाँमा यो चाहना पलायो, त्यसै अनुरूप उहाँ अगाडि बढिरहनु भएको छ भन्ने पनि आइरहेको छ। त्यो केही हदसम्म ठिक पनि होला। आजको दिनमा नि केपी शर्मा ओलीको कार्यशैली, उहाँले लिइरहनुभएका निर्णयहरूप्रति पार्टीभित्र त असन्तोष छ नि त, त्यसैको एउटा रिफ्लेक्सन यो विद्यादेवी भण्डारीको चाहना हो भनेर भन्न मिल्छ कि मिल्दैन?
एउटा कुरा चाहिँ तपाईँहरूले भनिराख्नु भएको छ, तर एमालेको भित्रको कुरा बुझेर भन्दा पनि बाहिर आएको सामूहिक सञ्जालको दृष्टिकोणको आधारमा तपाईँहरूले मत बनाएको थियो। जस्तै एमालेमा आन्तरिक लोकतन्त्र छैन भन्नुहुन्छ, त्यही सहरमा हेमराजजी मजाले निर्वाचन लडेर बकाइदा घनश्यामजीहरू निर्वाचन लडेर आउनुभयो, अरू पनि साथी निर्वाचन लडेर आउनुभयो, कतिपय सर्वसम्मत भयो, कतिपय निर्वाचन लडेर आउनुभएको। जनवर्गीय सङ्गठनमा अधिवेशन चलिरहेका छन्, त्यहाँ निर्वाचन भइराखेका छन्।
चुनावै गर्नुहुन्न भनेर त्यत्रो लबी थियो, बल्ल बल्ल घनश्याम भूषाल लगायतका मानिसहरूले भनेपछि निर्वाचन भयो,
सुन्नुहोस् न, अस्ति भर्खर तपाईँको म तपाईँलाई भन्छु, म त एमाले भित्रको कुरा त म धेरै बुझ्छु होला नि, यद्यपि तपाईँले बुझ्नुहुन्छ।
तर बाहिर देखिने निर्णय त हामीलाई पनि थाहा हुन्छ नि त।
एमालेको यत्रो जिल्ला अधिवेशनहरू भए, मलाई लाग्छ बहुमत जिल्ला अधिवेशन निर्वाचन मार्फत नेतृत्व आयो, प्रदेश अधिवेशन भए 3-4 प्रदेशमा निर्वाचन मार्फत नेतृत्व आयो। भन्दाखेरि कहाँ चाहिँ आन्तरिक लोकतन्त्रको थियो? अहिले पनि त केन्द्रीय कमिटीको बैठकमा अध्यक्षले जो भन्नुभएको छ, तपाईँलाई मनमा लागेको कुरा खुलेर राख्नुहोस्।
भनेर 49 जना केन्द्रीय कमिटी सदस्यले कुरा राखिराख्नु भएको छ। आज पनि त्यो क्रम जारी छ। त्यसकारण हाम्रो पार्टीभित्रको आन्तरिक लोकतन्त्र त्यहाँ बोल्न पाइँदैन, त्यहाँ कुरा राख्न पाइँदैन भन्ने त्यो तपाईँहरूको विश्लेषण, एमालेको विश्लेषण होइन।
त्यो सुन्नुहोस् न, यहाँ म एउटा मात्रै थप्छु, त्यसपछि म तपाईँलाई आफ्नो विचार राख्नु होला।
प्लिज प्लिज
अलि उमेर हद होइन, अरूलाई चाहिँदा उमेर हद लागू गर्ने, आफूलाई चाहिँदा उमेर हद लागू हुँदैन होइन, अध्यक्ष दुई कार्यकाल बस्न पाइँदैन भनेर अरूलाई भनिदिने, आफ्नो पालोमा त्यो लागू हुँदैन।
म भनौँ भन्दै थिएँ यसमा
यो भन्दा लोकतन्त्रको धजी कुनै पार्टीमा उठ्छ?
ठिक छ, त्यो मैले जवाफ दिनुपर्ने विषय तपाईँले भनेपछि जवाफ दिनु।
मैले त्यसै उहाँले 70 वर्षको हामीले त्यतिखेर भनौँ सबै नेताहरू चाहिँ आर्यघाट अनि आर्यघाट नपुग्दासम्म पनि कुर्सी छोडेनन्।
अरूलाई उमेर हद लागू हुन्छ।
कम्तीमा हाम्रा नेताहरू यो आफ्नो कार्यकालमा खलनायक जस्ता भएको थिए, मर्ने बेलामा त नायक जस्ता भएर जाउँ न, महाप्रस्थान भनेर लेख्न पाइयोस् न भने हाम्रो पनि त उत्कट चाहना छ नि। त्यस कारणले गर्दा एमाले 70 वर्ष ल्याउँदाखेरि एकदम राम्रो निर्णय गर्यो भनेर वाइ वाइ भएको हो। त्यो निर्णयलाई लिएर सबै पार्टीले त्यो निर्णयलाई लागू गर्नुपर्छ। त्यो निर्णयसँगै दुई कार्यकालभन्दा कुनै पनि पदमा रहन पाउनुहुन्न भने बहस पनि छेडिया। राम्रो बहस चाहिँ उहाँहरूको त्यो 70 वर्षले चाहिँ ल्याएको थियो, त्यसलाई सकारात्मक जुन थियो। एउटा निर्णय एउटा ठुलो पार्टी र एकदम जिम्मेवार पार्टी भइसकेपछि त्यसलाई निरन्तर दिनु पर्थ्यो। 70 वर्ष आज त्यो भनेको व्यक्ति हेरेर कानुन बन्यो भने चाहिँ अब त्यो त्यसमाथि प्रश्न उठ्ने त त्यो निरन्तर 70 वर्ष त्यही त निरन्तर 70 वर्ष त्यो रहेको भए अरू पार्टीले अर्को एउटा महाधिवेशन छल्ला, दोस्रो महाधिवेशन छल्नै छैन थियो, अरू पार्टी पनि त्यहाँ झर्नै पर्थ्यो।
त्यो त त्यही देखियो नि त, व्यक्तिका लागि मात्रै कानुन बनाइएको रहेछ भनेर दबाब हुन्थ्यो।
84सम्म 84 गरिसकेपछि 84 फेरि महाधिवेशन लड्ने चाहना पनि मर्थ्यो होला नि त। त्यो कारणले गर्दा त्यसका लागि चाहिँ उहाँहरूको त्यो 70 वर्षमा जुन चल खेल र खेल भयो त्यो चाहिँ अलिकति सुहाउँदो भएन जिम्मेवार पार्टीको हकमा, त्यसलाई परिवर्तन।
त्यही त,
अनि अर्को एउटा अब सामाजिक सञ्जालकै कुरा आएको भएर अब सामाजिक सञ्जालमा आएको त अर्को पनि त कन्सपिरेसी थ्योरी छ नि त।
त्यही त,
ओली र विद्या देवी भण्डारीको जुन खालको पहिलादेखि केमिस्ट्री मिलेको थियो, त्यो केमिस्ट्री मिलिरहँदाखेरि अहिले आएर पनि उहाँलाई चाहिँ दुईजना मात्रै झगडा गरेर जस्तो तेस्रो शक्ति उदय हुन नदिनको लागि त षड्यन्त्र पनि त हुनसक्छ नि।
नदिनुको लागि हो।
सामाजिक सञ्जालकै कुरा गरे है, त्यो तेस्रो थ्योरी पनि कन्सपिरेसी थ्योरीबाट चाहिँ के आएको छ भने आम एमालेकै भित्रकाले धेरैले पनि हुनसक्छ, थाहा छैन, हामीभित्र त उहाँहरूभित्र रातारात केही निर्णय हुनसक्छ, त्यो निर्णय भएर अर्को त उदाउनै सक्दैन। अब दुईजना झगडा तेस्रो पात्र त तेस्रो अथवा त्यो क्यान्डिडेट भनौँ न, त्यो चाहिँ त्यो उद्देश्य लिएर त आउन सक्दैन। उही पनि एउटाको गुटको पछि लाग्नु पनि बाध्यता हुन्छ, दुई मध्ये एकमा लाग्दा ऊ त अनुयायीमा गयो नि त, नेता त भएन नि।
दुवैले अन्ततगत फाइदा त केपी शर्मा ओलीलाई नै गर्छ भन्ने पनि छ।
त्यसले गर्दाखेरि यो पनि हुनसक्छ, यो ओलीलाई पुरै सहयोग गरेको पनि हुनसक्छ। भोलि विद्यालय त्यो सहयोग
तपाईँलाई के लाग्छ यो भनाइमा यो
त्यो उहाँको राष्ट्रपतिको कार्यकालमा जसरी उहाँहरूको बिचको सहकार्य, सघन सहकार्य, संविधान कानुन ऐन सबै मिचेर जुन खालको सहकार्य भएको थियो, त्यो सहकार्यको पृष्ठभूमि यति छिटै चाहिँ मैल्यो होला भन्ने मलाई लाग्दैन। त्यो कारणले गर्दा त्यो हुन सक्छ, नहुने भने हाम्रो मुलुकको राजनीति धेरै त षड्यन्त्रमै त आधारित छ नि, तपाईँको प्रतिस्पर्धामा आधारित छ राजनीति होइन।
राजनीति फेरि सिधा रेखामा हिँड्दैन होइन?
त्यो कारणले गर्दा उहाँले सामाजिक सञ्जालको कुरा गरे भएर सामाजिक सञ्जालमा यो पनि एउटा चाहिँ आएको छ।
अब यो यसको मैले जवाफ दिँदा बुझेँ, त्यही विषय त दुई कार्यकाल र
ठिक छ, यसको तपाईँले कसरी जवाफ दिनुहुन्छ सूर्यजी? म अलिकति मैले के भने भन्दाखेरि केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच सम्बन्ध बिग्रिएको होइन होइन? अब सिधै विद्यादेवी भण्डारीलाई नेतृत्व हस्तान्तरण गर्दा त पार्टीमा विवाद हुने भयो, अरू आकांक्षीहरू पनि आउने भए, तिनलाई चुप लगाउनका लागि दुईजना बीचको झगडा परे जस्तो गरेपछि त एकजना माथि नेतृत्व जाने भयो, अन्ततोगत्वा त्यसले केपी शर्मा ओलीलाई नै फाइदा गर्ने भयो।
बुझेँ। दुईटा प्रश्न चाहिँ मैले नै जवाफ दिँदा राम्रो हुन्छ भन्ने लाग्यो, त्यो अलिक कन्टेस्टफुल पनि हुन्छ। एउटा चाहिँ के हो भन्दाखेरि यो हाम्रो पार्टीको विधानमा चाहिँ हामीले लामो छलफल गरिसके पछाडि कम्युनिस्ट पार्टीमा चाहिँ के देखियो भने एकचोटि पदमा गएपछि पद नछाड्ने खालको कम्युनिस्ट पार्टीको रोग देखियो। यो यहाँ मात्र होइन, बाहिर पनि देखियो। र चिनिया कम्युनिस्ट पार्टीले त्यति बेला चाहिँ त्यस्तै त्यस्तै प्रकारको कुराहरू एडप्ट गरेको देखेपछि अब हामी त अलिकति बाह्य घटनाबाट पनि प्रभावित हुन्छौँ। अमेरिकामा बराक ओबामाले जित्दाखेरि 42 वर्षको मान्छे नेता चाहिन्छ भनेर त हामी नै हिँड्छौँ नि, यहाँ त हामी बाह्य घटनाबाट पनि प्रभावित हुन्छौँ। त्यति बेला चाहिँ पार्टीले चाहिँ त्यो कुरालाई चाहिँ नेपालमा पनि दुई कार्यकाल र 70 वर्षको उमेर चाहिँ लागू गर्यो। नौौँ महाधिवेशनमा आउँदा त्यो कुरा चाहिँ अगाडि बढ्यो। मलाई सोध्नुहुन्छ भने व्यक्तिगत रूपमा चाहिँ एज म्याटर होइन, बरु कार्यकाल चाहिँ नेतृत्व हस्तान्तरणको लागि कुरो छलफल गर्न सकिन्छ भन्ने मत राख्ने मान्छे हो म चाहिँ। किन एज चाहिँ म्याटर गर्दैन अहिलेको झन् यो अवस्थामा त एज चाहिँ म्याटर गर्दैन।
सुन्नु न, एज म्याटर गर्छ गर्दैन त्यो अर्को विषय भयो के, मलाई पर्दा अर्कै कानुन, उसलाई पर्दा अर्कै कानुन, त्यसमा प्रश्न हो के।
सुन म भन्छु, भन्न दिनुहोस् न, बुझ्नु म भन्छु, म आउँछु, म सविस्तार आउँदैछु त्यहाँ, तपाईँ एकछिन मलाई समय दिनुहोस्। त्यसपछि हामीले चाहिँ त्यो अभ्यास गरेर आयौँ र हामी चाहिँ दशौँ महाधिवेशनमा जाने बेलामा पनि हामीले 70 वर्ष उमेर र दुई कार्यकाल लिएर गयौँ। त्यहाँ लिएर हामीले एउटा टेक्निकल समस्या पऱ्यो दशौँ महाधिवेशनमा। हामीले लेखाएको अध्यक्ष चाहिँ पुष्प कणेल भन्ने हाम्रो साथी हुनुहुन्थ्यो, उहाँ दुई कार्यकाल अध्यक्ष भइसक्नु भएको थियो, तेस्रो कार्यकाल अध्यक्ष हुने स्थिति निर्माण भयो। त्यहाँ परिस्थिति पार्टीभित्र, हाम्रो पार्टी अलिक सङ्कटपूर्ण अवस्थामा थियो त्यति बेला। पार्टीको अवस्था त मलाई राम्रोसँग थाहा छ, पार्टीमाथि चौधरी हमला थियो, पार्टी चोइटाइएको थियो। त्यस पछाडिबाट चाहिँ त्यो चाहिँ दुई कार्यकाल हामीले त्यहाँबाट त्यसलाई हटायौँ र 70 वर्ष हामीले कायम राखेर आयौँ।
70 वर्ष कायम राखेर आइरहेको बेलामा चाहिँ हाम्रो पार्टी छोडेर समाजवादीमा जानुभएको मुकुन्द नेउपानेजी पार्टीमा फर्किन्छु भन्नुभयो, तर जिम्मेवारी मेरो के भन्न थाल्नु? हाम्रो विधानले त 70 वर्षपछि जिम्मेवारी दिनै मिल्दैन। त्यसपछि उहाँको लागि हामीले त्यसलाई के गरौँ, निलम्बन गरेर निलम्बनमा राखेका थियौँ त्यसलाई। अब अहिले हामीले बहस गऱ्यौँ। अहिले बहस गरेर हामीले के निष्कर्ष निकाल्यौँ भने 70 वर्ष उमेर अथवा एजको आधारमा चाहिँ मान्छेको क्षमता, कार्यकुशलता, लिडरसिपको क्यापासिटी कुरालाई हेर्नुपर्छ। यसलाई चाहिँ हामीले यहाँ ब्यारियर नगरौँ भनेर हामीले यसलाई हटाएर आएका हौँ। र अहिले दुई कार्यकाल र 70 वर्षको उमेर त हाम्रो पार्टीमा छैन।
यसमा हरिबहादुरजीको टिप्पणी के छ? उहाँ भन्नु भएको छ कि दुईजना कार्यकर्तालाई पार्टीमा पुनर्प्रवेश गराउनका लागि यो विधान परिवर्तन गरिएको हो भनेर।
त्यो यो चाहिँ खासमा व्यक्ति हेरेर चाहिँ पद्धति के अरे विधिहरू बनाउँदाखेरिको समस्या हो एउटा।
एउटा मान्छे चाहियो तिनलाई फर्काउनु पर्यो भनेर विधानै परिवर्तन हुन्छ।
त्यो त्यही समस्या नै हामी कहाँ चाहिँ के भने
होइन, हामीलाई त्यति बेला चाहिँ हाम्रो किनभने पार्टीको अप्ठ्यारो अवस्था थियो। फेरि सुन्नुहोस् न, यस्तो हो नि, संविधान त यहाँ चेन्ज हुन्छ, पार्टीको विधान त के चेन्ज गर्नु
विधान भने त्यो खोस्टो होइन नि,
त्यही हो।
संविधान त कसरी 2/3 बहुमतले परिवर्तन हुन्छ?
अप्ठ्यारो भएर कस्तो कुरा गर्नुहुन्छ? संविधान विधान भनेको त भित्ता लेखा शिलालेख हुन् र, बाइबल हुन् र, कुरान हुन् र, गीता हुन् र, पार्टीको विधान त पार्टीको त्यो पनि नो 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 नो, तपाईँ हाम्रो पनि पार्टीको विधान नो नो पार्टीको अहिले अलिकति चर्केरी बोल्न पर्ने हो।
संविधान 2/3 चाहिन्छ। संविधान परिवर्तन हुनका लागि 2/3 बहुमत चाहिन्छ। तपाईँको विधान परिवर्तन हुन्न, केपी शर्मा ओलीलाई मन लागे हुन्छ। चर्को आलोचना र विवाद थियो, सुन्नु भएन उहाँले।
पार्टीको विधान महाधिवेशन निर्णय गर्छ हाम्रो पनि, कार्यकर्ता सार्वभौम छन्, त्यहाँ उपस्थित हुन्छन्, सहमति भए सहमतिमा जान्छ, नभए चुनाव भएर पनि हाम्रो निर्णय हुन्छ।
प्रश्न गर्यो भने भीम रावल बनाइदिनुहुन्छ, फेसबुकमा टिप्पणी गर्न पाइँदैन, निलम्बन हुन्छ।
के को भीमराल? यो त तपाईँलाई बजाउने बाजा, तपाईँलाई बजाउने
बल्ल बल्ल निलम्बन फुकुवा भएको छ। फेसबुकमा टिप्पणी गरेकै बापत तपाईँका पार्टीका नेता कार्यकर्ता तपाईँलाई थाहै छ होला नि।
भीमराल चाहिँ अब तपाईँहरूको लागि के समय बजाउने बाजा हो भन्न पाइन्छ। तर भीमरालले पार्टीमा के गर्नुभयो? पार्टीको डिसिप्लिन मान्नुभयो कि मान्नुभयो? कहिले भन्नुभएको छ? पार्टीले एउटा निर्णय गर्छ, उहाँको प्रस्तुति अर्को हुन्छ, पार्टी कमजोर पनि भूमिका खेल्नुहुन्छ। एउटा पार्टीमा लोकतन्त्र पार्टीमा अनुशासन हुन्छ कि हुँदैन? अनुशासन उल्लङ्घन त मलाई पनि कारवाही हुन्छ।
अनुशासन त हुन्छ, तर फरक मत चाहिँ राख्नुपर्छ। फरक मतले नै पार्टीलाई जीवन्त बनाउँछ।
होइन, फरक मत त exactly we accept that.
एकजना व्यापारीबाट किन जग्गा लिएको पार्टीले भनेर फेसबुकमा लेखे बापत तपाईँका पार्टीका दुईजना नेता लामो समय निलम्बनमा परे।
No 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 no, हामीले चाहिँ के भनेका छौँ भने सुन्नुहोस्, फरक मत राख्न पाइन्छ, फरक मत राख्ने ठाउँ छ हाम्रो।
हालै मात्र फेरि उतातिर जाने हुन् कि भनेर उहाँले फुकुवा गरिदिनु भयो।
जस्तै म सूर्य पाठक एमाले केन्द्र सचिव, मैले मेरो मत हिजो त्यहाँ दर्ता गराएँ, के थियो भन्ने कुरा त्यो मैले राख्न पाउँछु, त्यो अधिकार छ। मैले मेरो मत राखे बाबत मेरो पार्टीले कहिले प्रश्न सोध्दैन। तर एउटा पार्टीको कार्यकर्ता भइसके पछाडि जसरी उहाँलाई बोल्ने छुट छ, पार्टी अनुशासनभित्र रहने मान्छेलाई त्यसरी बोल्ने छुट हुँदैन। यो कुरा म पार्टीमा बुझ्नुपर्छ। यदि मैले त्यो स्वतन्त्रता खोजेँ भने उहाँ जस्तै हुनुपर्छ म पनि।
ठिक छ, पार्टीले एकजना एउटा मात्र प्रश्न गर्छु, त्यसपछि म हरिबहादुरजी समक्ष जान्छु।
यो पार्टीको डिसिप्लिन हो। प्लिज
पार्टीले एकजना नेताबाट यति ठुलो परिमाणको जग्गा लिनुहुन्थेन भनेर लेखेकै भरमा कसैलाई निलम्बन गर्न मिल्छ? त्यो चाहिँ के वैधानिक हो?
त्यो कुरा उहाँले पार्टी कमिटीमा राख्नु पर्थ्यो, अरूले लेख्नु, अरूलाई हामीले कारवाही गरेर र बाहिरको मान्छेले गर्न मिल्दैन नि। हाम्रो पार्टीको सदस्यले त्यो कुरा गलत थियो भने त पार्टी बैठकमा राख्नुपर्छ नि। सामूहिक सञ्जाल, हाम्रो सामूहिक सञ्जाल चाहिँ पार्टी निर्णयको प्लेटफर्म होइन है, यो भ्रम कसैलाई नपरोस्।
पार्टी बैठकमा उहाँले राख्नु भएन, आफ्नो भावना नै अभिव्यक्ति गर्न पाइँदैन
भावना होइन, भावना पार्टीसँग रिलेटेड कुरा पार्टीमा राख्नु पर्यो।
भनेपछि पार्टीका कार्यकर्ताहरू दास हुन्।
होइन, चित्त बुझ्दैन छोड्न सकिन्छ नि त पार्टी त, पार्टीमा त पार्टीको डिसिप्लिन त बस्नु पऱ्यो। त्यही भएर त आज पार्टीमा समस्याहरू छन् नि।
अनुशासन भनेको एउटा विषय होला, दासत्व भनेको अर्को हो के?
पार्टीले गरेको सुन्नु न, म पार्टी सुन्नुहोस् नो नो होइन, पार्टीको मलाई के छ भने म पार्टीको विधान अन्तर्गत शपथ खाएको मान्छे हुँ।
त्यहाँ त एउटा फरक छ होला नि, अनुशासनमा बस्ने कि तपाईँको दास हुने म भनेर।
पार्टीको विधान मैले पालना गर्नुपर्छ। मेरो जे कुरा छ पार्टीसँग रिलेटेड कुरा, त्यो रिलेटेड कुरा मैले यहाँ अन्तर्वार्ता दिन आउँदा पार्टीसँग अनुमति लिनु त परेन नि। तर मैले पार्टीको गम्भीर पार्टीको निर्णयप्रति मैले असहमति राख्ने हो भने त्यो असहमति राख्ने प्लेटफर्म सोसियल साइट सामूहिक सञ्जाल हो कि मेरो पार्टीको बैठक हो?
पार्टी अध्यक्षलाई चाहिँ विभिन्न सार्वजनिक कार्यक्रमहरूमा आफ्नो सामाजिक सञ्जालहरूमा अति तुच्छ तहको कुटिल टिप्पणी गर्नका लागि अधिकार दिन्छ। उहाँले कस्तो कस्तो टिप्पणी गर्नुहुन्छ?
पार्टीका विरुद्ध
पार्टीका विरुद्ध होइन, पार्टीका नेता कार्यकर्ता जो आफूलाई मन पर्दैन, सुन्नु भएको छैन सार्वजनिक समारोहहरूमा उहाँले कसरी भन्नुहुन्छ भनेर?
अझै बोलेको कुरा
पार्टीका नेता जो उहाँलाई मन पर्दैन, आफ्ना नेता कार्यकर्ता विरुद्ध, देख्नु भएको छैन, सुन्नु भएको छैन सार्वजनिक समारोहहरूमा?
त्यसरी चाहिँ तपाईँको मान्छे नै इङ्गित गरेर त उहाँको आएको छैन।
किन छैन? उहाँले कति तल्लो तहको टिप्पणीहरू दिइरहनु भएको छ, अलिअलि कम गर्नु भएको छ, तर उहाँको त्यस्ता टिप्पणीहरू आउँछ, खरा टिप्पणीहरू।
होइन, यो त उहाँ आफ्नो उहाँ चाहिँ अब मैले विपक्षीहरूमाथि त उहाँको प्रहार त रहेकै हुन्छ, तर पार्टीकै नेताहरूलाई पार्टीकै कार्यकर्तालाई त्यो ढङ्गले भनेको चाहिँ मैले देखाएको सुनेको छैन।
तपाईँको पनि इन्स्टिट्युसनल मेमोरी अलिकति कमजोर भएछ।
त्यस्तो होइन, तपाईँले भन्न सक्नुहुन्छ।
ठिक छ, ठिक छ। हरिजीलाई मेरो यो प्रश्न नि, जस्तो अब यही हामी विद्यादेवी भण्डारीको पुनर्प्रवेश सक्रिय राजनीतिमा यो विषयमा कुराकानी गरिरहँदा नि विद्या भण्डारीमा चाहिँ यो सक्रिय राजनीतिमा फर्कने उत्कट चाहना चाहिँ कसरी पलायो होला? एउटा स्कुल अफ थट के छ भन्दाखेरि पार्टीमा बहुसङ्ख्यक मानिसहरू केपी शर्मा ओलीको नेतृत्व रुचाइरहेका छैनन्, तिनले अब विद्यादेवी भण्डारी तपाईँ आउनु पर्यो नेतृत्वका लागि भनेर उक्साए अनि उहाँ त्यही अनुरूप अगाडि बढ्नुभयो भन्ने छ। यो चाहनालाई तपाईँ कसरी हेरिरहनु भएको छ?
यस्तो छ, अब केपी शर्मा ओलीकोले अलिअलि पर्खालको घेरा चाहिँ साँघुरो बनाउँदै जानुभयो।
साँगुरो बनाउँदै अघि नै आइसक्यो त्यो बहसमा, साँगुरो बनाउँदै जाँदाखेरि त्यो पर्खाल बाहिर पर्नेहरूको सङ्ख्या बढ्दै गएको छ। त्यो बढ्दै जानेहरूले अर्को घेरा लाग्छ कि भनेर अर्को पर्खाल लगाएर घेराबन्दी गर्न पाइन्छ कि भनेर यो प्रयास हो। तर मलाई लाग्दैन कि अहिले केपी शर्मा ओलीको विकल्प एमाले भित्र छ भन्ने। अब चुनावसम्म ठुलो सङ्ख्यामा गयो भने एउटा कुरा हो, अहिले त उहाँको त होलमा छ नि, पुरै पार्टी उहाँको होलमा छ। तपाईँले अघि नै भनिसक्नु, उहाँले नरुचाएको चाहिँ त सकिसके त, कुनै अर्को पार्टी समाजवादी खोलेर गयो होला, कुनै छोडेर फरक फरक गयो होला, कोही एकदम निष्क्रिय भयो होला होइन। त्यसले गर्दा उहाँको विरोध गर्ने, उहाँको आलोचना गर्नेहरू त सकिसके। अहिले भने त मलाई लाग्दैन अहिले विद्यादेवी भण्डारीले कि त्यही षड्यन्त्रको थ्योरीबाट उहाँलाई हस्तान्तरण गर्नु छ अथवा केपी ओलीले नै सुरक्षित बनाउनको लागि पनि त्यो खेल हुनसक्छ भन्छु म, तर हुन सक्दैन भन्नेमा छैन, हुनसक्छ।
त्यो थियोरीमा चाहिँ तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
उहाँलाई सहज हस्तान्तरण गर्नको लागि तेस्रो पात्रलाई उत्पत्ति हुन नदिनको लागि यो नहुने कुरा होइन, हामी कहाँ हुन्छ। यो उहाँहरूको मैले त्यो भने विगतमा उहाँहरूको जुन किसिमको सहकार्य थियो त्यो होइन भनेर भन्न सकिन्छ। अर्को अहिले उहाँहरूको
उहाँहरू दुई बिचमा यति ठुलो मनमुटाव हुने घटना पनि त केही घटेको छैन नि, होइन?
छैन, केही घटना घटेका छैन, केहीले उचालेका छन्।
बाहिर त देखिया छैन।
त्यो उहाँले भने उहाँको घेराबाट बाहिर गएकाहरूले उचालेको निश्चित हो, त्यो त सामाजिक सञ्जालमै देखिन्छ। बरु काङ्ग्रेसीहरूको चाहिँ अलिकति बोल्दैनन्, चुप लाएर बस्छन् र कुनै बेला मौका पर्दा मात्रै बोल्छन्। र एमालेको चाहिँ निरन्तर ऐपछि पनि बोलिरहेका हुन्छन्, उहाँहरूकोमा अलिक बोली त्यो भएर त्यो कारबाहीको चरण पनि बढी, प्रक्रियाहरू पनि उहाँहरूकोमा बढी देखिन्छ। काङ्ग्रेसीहरूकोमा एक त काङ्ग्रेसकोमा त्यो बोल्यो भने पनि चासै राख्दैनन्, शीर्ष नेतृत्वले जसले जे जे बोल्ने चाहिँ बोल्नेहरूलाई छुट्छ भन्छन्, मतलबै गर्दैनन्। अनि त्यो मतलब नगरिसकेपछि त्यसले इस्युको पनि त्यो रूप लिँदैन। यता चाहिँ सानसानो बोल्दा पनि कारवाही भइरहन्छ, कारवाही हुनसाथ त्यसले इस्युको रूप लिन्छ अनि त्यसले चाहिँ एउटा स्क्यान्डल क्रिएट गर्छ। तर अब हामी कहाँ चाहिँ समस्या के हो भने फरक मत त्यो आन्तरिक लोकतन्त्र सुदृढ हुनको लागि पार्टीको आन्तरिक लोकतन्त्र पनि सुदृढ हुनुपर्छ भन्छ। त्यो सुदृढ भयो भने मात्रै यताको लोकतन्त्र अरू पद्धतिगत छाया त हो नि, किनभने त्यो त त्यही नै पार्टीले नै राज्य सञ्चालन गर्ने हो, राज्य सञ्चालनका अवयव भनेर त राजनीतिक दलै हुन्।
हो नि, त्यसैको छाया पर्छ नि।
अब हामी कहाँ सबैभन्दा ठुलो समस्या चाहिँ के भने निषेधको राजनीति निरन्तर छ। अलिकति फरक मत राख्यो भने त्यसलाई निषेध गरेर सिद्ध्याइदिने। अब पहिला चाहिँ दल दलले निषेध हुन्थ्यो, एउटा दलले हुन्थ्यो, पञ्चायतकालमा पञ्चायत दललाई निषेध थियो होला होइन, त्यहाँभित्र पनि गुट थिए, नभएको होइन, पञ्चायतकालमा पनि निरन्तर गुट छ। बहुदलीय कालखण्डमा पनि त गुट त छ नि, काङ्ग्रेसको पालामा पनि हेर्नु भने त्यहाँ पनि विशाल गुट छ, त्यही गुटको झगडाले गर्दाखेरि काङ्ग्रेस खिया पर्दै गएको हो होइन त। अब अहिले त्यही रोग काङ्ग्रेसको जुन रोग थियो एमालेमा पनि त्यही सल्क्या हो, खासमा नयाँ होइन। त्यो चाहिँ के हो भने निषेध एउटा गुटले अर्को गुटलाई निषेधै गर्ने होइन त, कम्ती हो त्यो त, त्यो पनि त पार्टीका मतदाता हुन्, फरक मत राख्यो भने पार्टीका मतदाता हुन्।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्कने बाटो बन्द भएको अथवा उहाँका लागि राजनीतिमा फर्कने बाटो चाहिँ के हुन्छ?
अब यदि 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 होइन उहाँ अब फर्किनु भयो भने उहाँको व्यक्तिगत कुरा हो, त्यसलाई हामीले केही भन्ने कुरा पनि रहेन।
जसरी घटनाक्रमहरू अगाडि बढिरहेछ नि, तपाईँलाई के लाग्छ?
घटनाक्रम मैले यदि उहाँ चाहिँ पुरा राजनीति र केपी ओलीकै चाहिँ प्रतिद्वन्द्वी बनेर आउने हो भने चाहिँ उहाँलाई चाहिँ महाधिवेशनमा चुनाव जित्नुहुन्न। अहिलेकै एमाले भित्रको जुन संरचना छ, जुन खालको चाहिँ त्यो ग्रुमिङ भएको छ, त्यो ग्रुमिङले हेर्दाखेरि विद्यादेवीलाई सजिलो छैन। त्यो भएर उहाँलाई
उहाँका लागि अर्को विकल्प के हुन सक्छ?
केपी ओलीलाई पार्टीमा
होइन, विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्कने अर्को बाटो
समाजसेवा त सधैँ छ नि, समाजसेवा त गर्नको लागि त सधैँ र पूर्व राष्ट्रपतिहरूको काम भनेकै अनुभव सुनाउने र नयाँ विद्यार्थीहरूलाई गएर पढाउने होला, भाषणै गर्ने होला, किताबै लेख्ने होला, समाजसेवा गर्ने होला, ठाउँ छैन नहुने र राजनीति मात्रै हो र त्यो त ठाउँ।
कतिले चाहिँ असन्तुष्ट नेताहरूलाई लिएर नयाँ पार्टी गठन गर्नुहुन्छ भन्ने सम्मका कुराहरू गरिरहेका छन् नि विद्यादेवी भण्डारीले।
त्यसो त अब हामी कहाँ पार्टी त अब कम्युनिस्ट पार्टी कति चिरा भइरहेका छन् उहाँलाई थाहा होला, इतिहास होइन। मैले 50-51 सालमा हेर्दा 50-51वटा चिरा देखाएको छ होइन।
त्यो सम्भावना देख्नु भएको छ?
त्यसले गर्दा कम्युनिस्ट पार्टीहरूमा फुट्ने चलन नयाँ होइन, त्यसले गर्दा नयाँ पार्टी बनाउने चलन पनि त्यो कुनै अनौठो होइन। खासमा चाहिँ के भने उहाँले अघि नै भनिसक्नुभयो, एकै व्यक्तिले निरन्तर पार्टी चाहिँ चलाइरहेपछि त्यो अर्कोलाई पच्दैन, पार्टी फुटेर जाने क्रम चाहिँ कम्युनिस्ट पार्टीहरूमा बढी देखिन्छ। त्यसमा चाहिँ लोकतान्त्रिक अभ्यास हो भने दुई कार्यकालसम्म बाहिरिन साथ त म तेस्रोमा म हुन्छु भनेर ऊ लागिरहेको हुन्छ नि त। त्यो तेस्रोको लाग्नको लागि चाहिँ त्यो चाहिँ अब एमाले ल्याएको थियो, राम्रै गरेको थियो।
सम्भावना तपाईँले देख्नु भएको छ? सम्भावना देख्नु भएको छ?
विद्यादेवी भण्डारीको अब एमालेमै फर्केर चाहिँ उहाँलाई मैले भने अहिले ओडामा गयो भने ओडामा हराइदिनुहुन्छ, के को अब तपाईँको सांसद बन्ने त सम्भावनै छैन।
फरक पार्टी खोल्ने सम्भावना
फरक फरक पार्टी खोले पनि अब खोल्न सक्नुहुन्छ, तर अब त्यसलाई अस्तित्वमा राख्न सक्नुहुन्छ कि सक्नुहुन्न फरक कुरा
तपाईँलाई चाहिँ के लाग्छ? उहाँ फरक पार्टी खोल्ने सम्भावना छ?
म चाहिँ अलिकति हाम्रो पार्टीको इतिहास सम्झाउन खोजेको, हजुरले पक्कै पढ्नु भएको छ, यत्रो चासो राख्नुहुन्छ हाम्रो पार्टीमाथि भनेपछि पढ्नु भएकै छ। हाम्रोमा दुई कार्यकाल उमेरको सीमा नहुँदा नेतृत्व बदलिरहेको पार्टी हो, यति कुरा यहाँ एमाले भन्न सक्छ।
हो।
हामीले सीपी मैनाली, झलनाथ खनाल, मदन भण्डारी, माधव नेपाल, झलनाथ खनाल, केपी ओली, यति धेरै हामी नेतृत्व बदलेर आएको पार्टी हो। त्यसकारण तपाईँहरूले चाहिँ नेकपा एमाले चाहिँ नेतृत्व बदल्दैन, ए यहाँ त सम्भावना छैन भनेर गर्ने विश्लेषण चाहिँ त्यति तथ्यसँग मेल खाँदैन भनेर खालि मैले इतिहासको सानो टुक्रा सम्झाइदिएको हजुरहरूलाई।
त्यस कारणले अहिले 70 वर्ष हट्यो, त्यस कारणले चाहिँ केपी ओलीको विकल्पै हुन्न, अब सधैँ केपी ओली भन्ने खालको निष्कर्ष पनि त्यो त हामी छलफल गरिहाल्छौँ नि, अहिले छलफल गर्न पनि विषय हो र त्यो।
केपी शर्मा ओलीपछि पार्टीको नेतृत्व कसले लिन्छ?
त्यो मतदाताले गर्न सक्छन्,
त्यस कारणले चाहिँ हामीले त्यसमा चाहिँ तपाईँलाई प्रश्न पारिदिएको 70 वर्ष दुई कार्यकाल हट्नुको अर्थ नेकपा एमाले एउटै व्यक्ति सधैँ नेता बन्छ भनेर हाम्रो पार्टीको मोहन विक्रम सिंह नारायण मेघी जस्तो हुन्छ भन्ने चाहिँ नसोच्नु होला। एमाले इतिहास सत्य तथ्य स्थापित गरेर आएको छ, त्यस कारण यसलाई खण्डित गर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म चाहिँ यो सल्लाहमै भएको छ कि भन्ने यो चाहिँ अलि उठिराखेकै छ। व्यक्तिगत रूपमा सल्लाह बेसल्लाह के एउटा पाटो, मूल पाटो अहिले के हो भन्दाखेरि फेरि पनि यो मैले भने सैद्धान्तिक कुरा हो हाम्रो, अहिले
तपाईँलाई चाहिँ के लाग्छ, सल्लाहमा भएको जस्तो लाग्छ?
सल्लाहमा होइन। सल्लाहमा किन होइन भने हाम्रो पार्टीको अध्यक्षको अभिव्यक्ति मत चाहिँ त्यो राष्ट्रपति संस्थालाई गरिमामयपूर्ण ढङ्गबाटै राख्नुपर्छ भन्ने आइसके पछाडि त्यो सल्लाहमा चाहिँ होइन। अब मान्छेले भन्छन्, अब हिजो अस्ति भेटघाट भयो, त्यो पनि तपाईँलाई अलिकति जिज्ञासा होला। हाम्रो पार्टीको पोलिट ब्युरो बैठकले जे खालको निर्णय गर्यो त्यस सन्दर्भमा अध्यक्षले उहाँलाई भेटेर जानकारी गराउनु भयो र अध्यक्षले भेटेर जानकारी के गराउनु भयो भने हाम्रो पार्टीको मनस्थिति यस्तो छ, राष्ट्रपति जस्तो राष्ट्राध्यक्ष भइसकेको मान्छे, संविधानको एउटा सर्वोच्च ठाउँमा पुगेको मान्छे या संविधानले एउटा रक्षक पालक भनेको मान्छे यो ठाउँमा आउँदाखेरि यसले व्यथिति निम्ताउन सक्छ, पार्टी यसप्रति चिन्तित छ, त्यसकारण तपाईँले आफ्नो निर्णय पुनर्विचार गर्नुहोस् या केही भन्नुभयो होला शब्द भनिसके पछाडि उहाँले चाहिँ म केही सोचेर जवाफ दिन्छु भन्नुभएको छ भन्ने कुरा छ। अब उहाँको जवाफ पनि आउला। हाम्रो पार्टी केन्द्रीय कमिटीको बैठकले सम्भवतः यही बैठकले ठ्याक्कै निष्कर्ष त ननिकाल्ला, तर हाम्रो पार्टीले पनि एउटा अफिसियल धारणा चाहिँ देला भन्ने मलाई लाग्छ। अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने उहाँले भने जस्तै यति धेरै तपाईँको एरिया छ उहाँले काम गर्ने, जस्तै अहिले तपाईँको क्लाइमेट चेन्ज सबभन्दा ठुलो इस्यु बनाएको छ ग्लोबल्ली, सबभन्दा हामी सब प्रभावित छौँ यसमा। पोभर्टी इनइक्वालिटी त हाम्रो एकदमै कमन प्रब्लम जस्तो भइसकेको छ। यस्तो इस्युहरूमा त काम गर्न सकिन्छ नि, छैन र?
ठिक छ, ठिक छ। म समय पनि कम भएको कारणले गर्दा उहाँलाई के इस्युमा काम गर्न मन छ भनेर त्यो उहाँले सोच्नु होला कि उहाँ होइन, त्यो उहाँको विषय भयो कि।
अनि खालि तपाईँले प्रसङ्ग चला हुनाले आफ्नो कुरा राखेको, अब के गर्नुहुन्छ भने हुनाले के गर्न मिल्छ भने हुनाले
म अब अलिकति ऱ्यापअप गर्ने तर्खरमा छु। हरिबहादुरजीलाई मेरो प्रश्न, जस्तो शेखर कोइराला र विद्यादेवी भण्डारी बीच भेटघाट भयो, एक घन्टा लामो भेटघाट भयो होइन, नेतृत्वमा आउनुपर्छ भन्ने आशयको अभिव्यक्ति दिनुभयो अरे भन्ने खालका कुराहरू पनि आइरहेको छ। अब प्रचण्डको बलमा, पुष्पकमल दाहाल प्रचण्डको बलमा शेखर कोइराला, पुष्पकमल दाहाल अनि विद्यादेवी भण्डारी यो समूह मिलेर यो सरकार ढाल्नेसम्मको कसरत हुँदैछ भन्ने कुराहरू पनि सुन्नमा आइरहेको छ। प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव लिएर जाने, अब रासोपा मधेसवादीहरूको ध्रुवीकरण बन्ने कुराहरू, विभिन्न कुराहरू आइरहेका छन्। यसको सम्भावना कतिको देख्नु भएको छ? जस्तो शेखर कोइराला र विद्यादेवी भण्डारीको भेटघाटको अर्थ कति छ?
त्यसले तात्विक असर गर्दैन। अहिलेसम्म संसदीय दलकै नेता चाहिँ शेखर कोइरालाले जित्न सक्नुभयो भने फरक सिनारियो आउन सक्छ। अहिलेसम्म संसदीय दलको नेता शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेसम्म चाहिँ त्यो अर्को गठबन्धनको सरकार बन्ने भनेको अब राजनीति गरेर त पाइयो नि, फेरि अस्तित्व पनि त नामेट हुन्छ नि, मौन रहनुभयो भने त त्यसको लागि त उहाँहरूको घुमफिर गरिरहने, सङ्ख्या बढाउन सकिन्छ कि भनेर लागिरहने त्यो राजनीतिक कर्मीको एउटा कर्म भयो, त्यो कर्म गरिरहनु भएको हो।
त्यही उहाँको अङ्कगणित पुग्दैन नि।
तर अहिले तत्कालै तात्विक चेन्ज हुन्छ र यो सबै समीकरणै बदलिन्छ भन्ने चाहिँ कुनै त्यो तथ्यले र तथ्याङ्कले पनि देखाउँदैन। उहाँहरूको अब त्यो राजनीतिक पात्र प्राणी भइसकेपछि त्यो नसामा त हुन्छ नि। अब एकजना भए त पार्टी अध्यक्ष उहाँलाई भने जस्तो निरन्तर पार्टी अध्यक्ष भइरहने रोग त देखिया छ भनेदेखि न समूह बनेर ठुलै बन्न सक्छ कि अथवा पार्टी पार्टी तोडेर अर्को नयाँ पार्टी पनि बनाउन सकिन्छ कि भन्ने खेलहरू हुनसक्छ। त्यो खेलमा अनेक बकअप गर्नेहरू धेरै हुन्छन्, फेरि बाहिरबाट तपाईँ जानु तपाईँले बनाउनु भने त हुन्छ नै भन्ने, तर समुद्रको बिचमा लगेर छोडेर हिँड्ने पनि त धेरै छन्। अनि डुङ्गाबाट आफू फाल हाल्ने अनि डुङ्गा चाहिँ समुद्रतिर पठाइदिने खेलहरू नि विगतमा पटक पटक भएको छन्। त्यो कारणले गर्दा अहिले अब राजनीति गरिरहनु मात्रै भएको हो, राजनीतिक लागि त्यो चाहिन्छ पनि। तर अहिले एउटा दुर्भाग्य संसदमा गएका मान्छेहरू संसदभित्रै बढी बहस गर्दै हुन्थ्यो, बाहिर चाहिँ यो तमासा नदेखाइदिए हुन्थ्यो।
यो सरकार विरुद्ध अर्को ध्रुवीकरणको सम्भावना देख्नु भएको छ?
अहिले तत्काल छैन। त्यही त भने दुईजना शेरबहादुर देउवा र केपी शर्मा ओली मिलेसम्म दोस्रो ध्रुवीकरणको कुनै सम्भावना छैन।
मधेसवादी, रासोपा, माओवादी लगायत मिलेर
त्यो पार्टी फुटेर नयाँ बन्यो भने भन्न सकिँदैन। पार्टी कि एमाले पनि फुट्नु पर्यो, काङ्ग्रेस पनि फुट्यो भने चाहिँ ध्रुवीकरण बन्न सक्छ, नयाँ ध्रुवीकरण जान सक्छ। आज दुइटै सग्लो पार्टी रहँदाखेरि चाहिँ अर्को ध्रुवीकरणको चाहिँ किनभने संसदीय तथ्याङ्कले त्यो अवस्थिति देखाउँदैन। त्यो कारणले गर्दाखेरि राजनीति मात्रै हो। अब त्यो फेरि गरिरहनु पर्छ, नत्र भने अर्को त फेरि स्वेच्छाचारी भइहाल्छ नि, तिमीलाई च्यालेन्ज गरिरहेको छौ भन्ने त च्यालेन्जको लागि पनि त त्यो अर्को शक्तिले त नदेखाउने हो भने त उनीहरू पनि त शीर्ष नेतृत्व पनि त स्वेच्छाचारी हुन सक्छन्। स्वेच्छाचारीबाट चेक एन्ड ब्यालेन्सको लागि यो यस्तो गतिविधिहरू हुनुपर्छ, भएन भने यो त त्यही भएर त शीर्ष नेतृत्व बढी तानाशाह हुँदै गयो, तिनलाई कन्ट्रोल गर्ने तिमीभन्दा हामी पनि त शक्तिशाली छौँ भने शक्तिको लागि त गेन गर्नको लागि त्यो खेलहरू भइरहन्छ नि, त्यो खेलको एउटा उपक्रम मात्रै हो
चेक एन्ड ब्यालेन्सका लागि पनि यस्ता हल्लाहरू आइरहनु पर्छ। यो चिया गफ नै भयो होइन, अविश्वासको प्रस्ताव लाने लगायतका विविध कुराहरू आइरहेछन् नि छापामा।
यो। होइन, त्यो त संसदीय चाहिँ दलको नेता चाहिँ परिवर्तन भयो भने यो चाहिँ हुनसक्छ, नहुने होइन, तर संसदीय दलको नेता अहिले यथावत रहेसम्म यो चाहिँ अब त्यो सङ्ख्या पुर्याउन सकिन्छ कि भन्ने खेल पनि त हो।
यसमा क्विक मैले राखिहालौँ। नेपालमा चाहिँ कस्तो छ भने 3-3 महिना 6-6 महिना सरकार बदलिने भयो हुनाले अलिअलि मान्छेलाई चाहिँ उकुस मुकुस भएको छ किन निर्णय लामो गयो भनेर होइन, त्यस कारणले अलिक बहसको विषय भएको छ।
लामो समय सरकार चल्यो भने
तर उहाँले भने जस्तै नेपाली काङ्ग्रेसको आधिकारिक निर्णय चाहिँ केन्द्रीय कमिटीको आधिकारिक निर्णय के हो भने 84सम्म यो गठबन्धन कायम राख्ने भन्ने हो। त्यसमा मलाई लाग्छ हस्ताक्षरकर्ताको हिसाबले शेरबहादुर देउवा र यताको हस्ताक्षरकर्ता केपी ओली प्रष्ट भएसम्म अरू कुराहरू भनेको उही तपाईँले भने चिया गफ जस्तै
अर्को एउटा चाहिँ जस्तो हाम्रो
उहाँले नेतृत्व हस्तान्तरण गर्नु भएन भने चाहिँ प्रश्न आउला।
इतिहासै हेर्ने हो भने 2002 साल मङ्सिर यता चाहिँ 5 वर्ष कुनै पनि प्रधानमन्त्री टेकेको छैन। कति हो त आज 80 वर्षमा 5 वर्ष निरन्तर प्रधानमन्त्री खाने पात्र एकजना पनि छैन र त, कुनै पनि छैन भनेपछि नेपालीलाई पनि अब एक वर्षबाट क्रस गरिसकेपछि यही सरकारको अनुहार हेरिरहन चाहिँ उकुस मुकुस हुन्छ।
कसै फुल फ्लेज छैन, उकुस मुकुस भएको छ
यो चाहिँ हाम्रो होइन नि, किनभने निरन्तर छ नि त।
बानी छैन होइन, बानी परेछैन।
पञ्चायतकालमा एकदम राजाको पुरै नियन्त्रित शासनमा त एक वर्षभन्दा बढी प्रधानमन्त्री 1, 1.5, 2 हँदै गर्दाखेरि त्यो बिचमा चुनाव भएर 4 वर्षसम्म टिकेको एउटा उदाहरण छ, नत्र भने कन्टिन्यू 4 वर्ष गएको पञ्चायतकालमा पनि छैन हामी कहाँ।
शेरबहादुर देउवालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्नु भएन भने चाहिँ प्रश्नहरू, यो ध्रुवीकरणहरूको सम्भावना हुन्छ होला।
अब शेरबहादुर देउवा त आउँदो महाधिवेशनबाट स्वतः जानुहुन्छ, त्यो विधानले नै उहाँलाई सकियो
होइन, मैले
सरकारको भन्नु
भयो नि त।
सरकारको भनेको, सरकारको नेतृत्व।
सरकारको चाहिँ अब त्यही संसदीय दलको नेता परिवर्तन भयो भने मात्रै हो, संसदीय दलको परिवर्तन नभएसम्म
उहाँले यो जोड्न खोज्नु होला केपी ओलीले हस्तान्तरण गर्नुहुन्छ
मैले केपी शर्मा ओलीले चाहिँ प्रधानमन्त्रीमा हस्तान्तरण गर्नु भएन भने चाहिँ अरू सम्भावनाहरू
ए उहाँ त्यता चाहिँ अब हेर्नु सत्ता हो, सत्ता हो, सत्ता रातारात गएर अर्को बन्न सक्छ। केपी शर्मा ओलीले देउवालाई हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरामा अहिले बराबरै छ भनौँ न, 50-50-50 नै छ। नगर्नु पनि सक्नुहुन्छ, गर्नु पनि हुनसक्छ। कतिपय त इमान्दारिता उतार्दामा किन म बेइमान बन्ने भन्ने हुनसक्छ होइन।
यसमा चाहिँ मैले जवाफ दिँदा राम्रो हुन्छ, यसमा सजिलो गरी मैले जवाफ दिए सजिलो होला।
त्यो कारणले विश्वस्त भएर उहाँले सहज ढङ्गले गर्नुहुन्छ भने चाहिँ सकिँदैन।
के छ? केपी शर्मा ओलीले सहजै सत्ता हस्तान्तरण गर्नुहुन्छ?
सहजै ढङ्गले नेपाली काङ्ग्रेस, नेपाली
त्यसमा एउटा थप, पहिल्यै उहाँ बन्नु अगावै पहिला पञ्चायतकालमा के हुन्थ्यो भने प्रधानमन्त्री बनेपछि राजीनामा पत्रमा पनि सिग्नेचर गर्नुहुन्थ्यो। त्यसै गरी उहाँहरूको जुन बाँडफाँड भएको कालखण्ड छ त्यही कालखण्डलाई चाहिँ राष्ट्रपतिलाई डेट राखेर त्यो दिनबाट लागू हुने गरी भनेर दिया भए चाहिँ सहज हस्तान्तरण हुन्छ, अन्यथा भन्न सकिँदैन।
नेकपा एमाले नेपाली सुन्नुहोस्, नेकपा एमाले र नेपाली काङ्ग्रेस जे खालको समझदारी बनेको छ त्यो समझदारीमा नेकपा एमाले इमान्दार साथ उभिन्छ र हामीले समय अवधिभन्दा अझ एक हप्ता पहिले शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने कुरा हाम्रो प्रधानले बोलिसक्नु भएको छ।
तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ?
त्यो बाहिर बोले होइन, संसदमा रेकर्डेड छ, हामी त्यो काम गर्छौँ।
हवस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा फर्कने चाहना र यसले उब्जाएका प्रश्नहरूका विषयमा आज हामीले छलफल गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।